अलि सेलाएर जाने स्थिति चाहिँ नि थियो, एक अङ्क यसको दुई अङ्क यसको पत्रिकाहरूमा।
त्यो समयमा कस्ता कथा थिए?
त्यो समयमा अब प्रारम्भिक कालका कथाहरू थिए, आजको जस्तो कथा चाहिँ नि त थिएन, तर पनि त्यो समयलाई चाहिँ प्रतिनिधित्व गर्ने खालका कथाहरू चाहिँ लेखिएका थिए। र अहिले चाहिँ नि 2056 सालपछि भनौँ न, बिचको पिरियडलाई अब उ गरौँ, बाँके जिल्लामा पहिले अब नयनराज म हामी एक दुईजनाले लेखिराखे तापनि जुन कथाको जुन बहाव अहिले तीव्र भएको छ नि, त्यो चाहिँ नि 56 सालपछि भएको हो। 56 सालपछि थुप्रै कथाकारहरू बाँकेमा चाहिँ निस्किनु भएको छ।
मैले यसलाई पछि जोडौँला। धन्यवाद यहाँलाई। म अमर नेउपानेसँग जान चाहन्छु। काठमाडौँले पश्चिम नेपाललाई हेर्ने दृष्टिकोण कस्तो छ? केन्द्र र मोफसल जुन एउटा दूरीमा छ, त्यो दूरीमा पश्चिम नेपालको कथा यात्रालाई कसरी लेखिएको पाउनु भएको छ? र एउटा प्रश्न सँगै जोडेँ मैले, बाँकेमै बसेर अध्ययन गरेर कृति निकाल्नुभयो, त्यो कृति लेख्नका लागि प्रेरित गर्ने कुनै व्यक्ति थियो अथवा यहाँको परिवेश थियो?
धन्यवाद बहिनी। अब यो कसले कसलाई हेर्ने दृष्टिकोणमा भन्दा पनि म यो यसमा जान्छु, किनभने हामीले अहिले कस्तो आख्यानमै जाउँ होइन। यसको प्रेरणा भनेको चाहिँ खासमा यसको प्रसङ्गको कथा नबनिकन मैले पहिला पहिला सोच्थेँ एकदम राम्रो राम्रो किताब पढ्यो भने राम्रो कथा लेख्न सकिन्छ, राम्रो आख्यान लेख्न सकिन्छ। फेरि सोच्थेँ होइन, युनिभर्सिटीका ठुल्ठुला एकदमै विद्वान प्रोफेसरहरूको कुरा सुन्यो भने, उहाँहरूको कुरा पढ्यो भने, सिद्धान्तको कुरा जान्यो भने राम्रो लेख्न सकिन्छ। त्यो पनि हो केही हदसम्म, त्यो चाहिन्छ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा एकदमै अर्ग्यानिक कुरा खोज्नु छ भनेदेखि त्यो चाहिँ गाउँ रहेछ। किनभने हाम्रो गाउँ अझै पनि अलिक पिछडिएको छ, जो शिक्षित छैन, जसको आर्थिक रूपमा पनि उनीहरू विपन्न अवस्थामा छन्, सामाजिक रूपमा थिचोमिचो अवस्थामा परेका छन्, उनीहरू सांस्कृतिक रूपमा एकदम परम्परागत र रूढिवादी छन्। तर उनीहरूसँग भएको सबैभन्दा राम्रो कुरो उनीहरूसँग आडम्बर र आवरण छैन। जहाँ आवरण कम हुन्छ नि त्यहाँ छर्लङ्ग देख्न सकिन्छ। धनी मान्छे, शिक्षित मान्छे, पढेलेखेको मान्छे त उसँग बोलीको बठ्याइ हुन्छ, उसँग धेरै आवरण हुन्छन्, शिक्षाको आवरण हुन्छ, सभ्यताको आवरण हुन्छ, शक्तिको आवरण हुन्छ, पदको आवरण हुन्छ, पैसाको आवरण हुन्छ, धेरै लेयरहरू हुन्छ। तर त्यो सामान्य ठाउँमा चाहिँ हुँदो रहेछ नि। म नेपालगञ्ज जब आएँ, अहिले सुक्रेसीको कुरा आएँ, त्यो किताबबाट मैले ए यो ठाउँमा यो मान्छे, यो मान्छे यस्तो यस्तो रहेछन् दाईहरूबाट, ए यो ठाउँमा यस्तो छन् यस्तो छन्। अनि मैले यो जिल्ला विकासको प्रोफाइल किताब रहेछ यहाँ नगरपालिकाको पनि, तिनीहरूबाट थाहा पाएँ। र ती चाहिँ नेपालगञ्जको सेपिलो अवस्थामा रहेका, नेपालगञ्जको छायामा रहेका मान्छेहरू र गाउँहरूमा जब गएँ, मलाई त त्यो कस्तो भयो भने अक्षर नचिनेका मानिसहरूले मलाई अक्षर लेख्न सिकाए कि उनीहरूले सिकाए। जस्तै मैले यो पानीको घामको विमोचनमा भनेको थिएँ काठमाडौँमा, मैले जसको कथा लेखेँ, धेरै जसो कथा जसको कथा लेखेँ, यो कथा चाहिँ उहाँहरूलाई दियो भने उहाँहरूले यो कथाले, आफ्नै कथाले कि सिगान पुछ्नेछन् कि आची पुछ्नेछन् है। तिनीहरूबाट मैले एउटा कस्तो शैली पनि पाएँ, किनभने उनीहरूलाई आफूसँग मिसेपछि नयाँ एउटा चिज जन्मिँदो रहेछ कि। एउटा बच्चा जन्मिन पनि आमाको ओभम र बाबुको स्पर्म चाहिन्छ नि त। त्यस्तै एउटा क्यारेक्टर, पात्र जब लेखकको हृदयमा बस्छ, त्यो आमाको पाठेघरमा बसे जस्तै रहेछ। एउटा पात्रलाई लेखकको लिङ्ग हुँदैन, ऊ पुरुष हुँदैन, ऊ महिला हुँदैन, उसँग सिर्जनाको पाठेघर हुन्छ हरेक लेखकसँग। र उसले पात्रलाई बिउको रूपमा, स्पर्मको रूपमा आफ्नो गर्भाशयमा राख्छ र आफ्नो गर्भाशयबाट पनि आधा बिउ झिक्छ र त्यसलाई मिलाएर, ओभम र स्पर्मलाई मिलाएर गरे जस्तै उसले कथा जन्माउँछ, कविता जन्माउँछ, उपन्यास जन्माउँछ, नाटक जन्माउँछ। त्यो चाहिँ मलाई नेपालगञ्जको स्पर्म लिएर मैले जन्माएँ कि।
मैले यहाँनिर मैले यहाँनिर जोड्न खोजेको कस्तो भने सनत रेग्मी बाँकेको एक्लो विरासत, नयनराज पाण्डे अहिले जति पनि स्थापित हुनुभएको छ बाँके जिल्ला छोडेर काठमाडौँ गएपछि नै बढी स्थापित भएको जस्तो इतिहास भेटिन्छ। अहिले सनत रेग्मीले धानेको विरासतमा पछिल्लो पटक धेरै कथाकारहरू जन्मिएका छन्, बाँकेमा कथा लेखिएको छ। मैले जोड्न खोजेको कहाँनिर हो भने बाँकेको कथामा म आफै पनि लेखिरहेको छु, केशव सिगदेल, इन्द्र भण्डारी, चरित्र शाह, नवीन अभिलाषी हुँदै विष्णु पादुकासम्म आइपुग्दा यहाँका कथा कस्ता लेखिए र केन्द्रले बाँकेको नेपाली आख्यानमा कसरी हेरिरहेको छ, तपाईँ आख्यान लेख्ने भएको हुनाले कसरी हेर्नु भएको छ कि कस्ता कथा लेखिए भन्ने नै जोड्न खोजेको है।
अहिले तपाईँले भन्नुभयो यहाँको ऊ अब कहाँ काठमाडौँ गएरै लेख्नुभयो। यस्तो रहेछ कि कर्णाली चाहिँ मानसरोवर लङ्कारी तालबाट बग्दै बग्दै आएको छ, यहाँ छ नि त, उहाँ घाग्रा नदी भएको छ नि त इन्डियामा गएर, त्यो मुहानसँग त कहीँ टुटेको छैन नि त नदी, होइन, जोडिँदै आएको छ र त्यो बढ्दै गएको छ कि। नयनराज पाण्डेको मुहान पो अझ उहाँ सल्यान होला, मुहान सल्यानबाट
लेख्न कि
होइन जन्मिनु भएको के उहाँ,
नेपालगञ्ज।
जन्मेको छ।
होइन, सल्यानबाट बग्दै बग्दै नेपालगञ्ज आउनुभयो, नेपालबाट बग्दै बग्दै चाहिँ काठमाडौँ जानुभयो। जसरी कर्णाली मानसरोवर अथवा लङ्कारी तालबाट बग्दै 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 जति बग्दै गयो त्यति बढ्दै जाँदो रहेछ। उहाँ नबगेको भए त बढ्नुहुन्थेन नि त, होइन। त्यसकारण लेखक जहाँ पुगे पनि ऊ मुहानसँग जोडिएको हुन्छ। रुख जति अग्लो भए पनि त्यसको जरा जमिनसँग जोडिएको हुन्छ। सगरमाथा जति अग्लो भए पनि त्यसको फेदी तलै छ। त्यस कारणले गर्दाखेरि जहाँ म एकजना सनत दाई मात्र विरासत भन्दिनँ, यहाँबाट त के छ भने जहाँ पुगे पनि मान्छेले आफ्नै जरा लिएर जान्छ, आफ्नो मुहानै लिएर जान्छ। अनि अर्को कुरा कसरी हेरेको छ भन्ने कुरा भन्दा पनि हामी चाहिँ नि कस्तो हुँदो रहेछ भने राम्रो लेख्यो भने संसारले हेर्छ कि, काठमाडौँले हेर्नै पर्दैन। काठमाडौँ हेर्ने, चितवनले हेर्ने, पोखराले हेर्ने, कुनै झापाले हेर्ने भन्ने नै होइन। राम्रो लेखेपछि को कोले हेर्छ थाहै हुँदैन। जब उज्यालो हुन्छ नि धेरै कुरा देखिन्छ, त्यो उज्यालोमा हेर भन्नै पर्दैन, देखिहाल्छ। अँध्यारोमा जब हामीले अँध्यारोमा छ भने आनीले भन्नुभएको थियो अँध्यारो छ भने अँध्यारोलाई केही पनि गाली गर्नु पर्दैन, एउटा बत्ती बालिदिए पुग्छ। बत्ती बालिदिउँ, त्यो सानो वाटको बत्ती छ भने थोरै देखिएला, ठुलो वाटको बत्ती छ भने अझै धेरै देखिएला, घाम जस्तै शक्तिशाली छ भने संसारै देखिएला।
धन्यवाद। म धनप्रसाद सुवेदी सरसित जान चाहेँ। यहाँ सिद्धान्तमा बसेर लेख्नुहुन्छ। यहाँका एक दर्जनभन्दा बढी पुस्तक पनि प्रकाशन भइसकेका छन् जुन पाठ्यक्रममा आधारित रहेर लेख्नु भएको छ। 7वटा भन्दा बढी कृति साहित्यमा आधारित रहेर विभिन्न विधामा रहेर यहाँले अध्ययन अनुसन्धान र लेखन गर्नुभएको छ। अब वर्तमान समाज, परिवेश, समसामयिक मुद्दा, यो समयअनुसारको कथा यो लेखिएको छ वा छैन? नेपाली कथा उपन्यासलाई यो सैद्धान्तिकरण कसरी गरिएको छ? सिद्धान्तका आधारमा रहेर कथा लेखिन्छ कि अथवा कहिलेकाहीँ कथाले पनि सिद्धान्त जन्माएको छ? के छ अवस्था?
हवस्, धन्यवाद। सुरुमा चाहिँ तपाईँको अन्तिम कुरालाई भन्छु, यो सिद्धान्त र सिर्जनाको कुरा यो एकअर्कामा परिपूरक हो। सिद्धान्त र सिर्जना पहिले सिर्जना नै हो, सिर्जनाकै आधारमा सिद्धान्तहरू बन्ने हो। जस्तो हामीले हेऱ्यौँ भने रामायण महाभारतहरू थुप्रै लेखिसकेपछि बल्ल के अरे छैटौँ शताब्दीतिर आएर भामहरूको को को महाकाव्य भनेको यस्तो हुन्छ उस्तो हुन्छ भनेर लेखेको पाउँछ। नाटकहरू आउँदै आउँदै गएपछि बल्ल हामी भरतमुनिहरूले चाहिँ नाटक भनेको यस्तो उस्तो भनेर आउँछ। सुरुमा एउटा सृजनाले सिद्धान्त जन्माउँछ, त्यो सिद्धान्तले फेरि सृजनालाई गाइड चाहिँ गर्छ कि मार्गनिर्देश चाहिँ गर्छ। जस्तो कसैले पहिले रचना गर्यो, त्यसलाई गजल नाम दियो, अहिले बहस भएको हुनाले मैले भने होइन, गजल नाम दियो, अनि पहिले पुराना रचनाहरू हेरेर त्यहाँबाट चाहिँ यो गजल हुन्छ, गजलमा चाहिँ काफिया हुन्छ, रदिफ हुन्छ भन्ने सिद्धान्तहरू बनाइदियो। अनि पछिल्लाले त्यसलाई टेकेर गयो, टेकेर अगाडि जाँदै जाँदा त्यतिले पुगेन। फेरि सृजनाको धर्म के हुन्छ भने सिद्धान्तमै रहिरहँदैन, सिद्धान्तलाई नै फलो गरिराख्यो भने त त्यो त कपी पेस्ट मात्रै भयो नि, होइन? हाम्रो अमरजी चाउचाउ भन्नुहुन्छ, त्यो चाउचाउ बनाउने सूत्र जस्तै म सृजनाले फेरि के गर्छ, सिद्धान्तका मानकहरू भत्काइदिन्छ र नयाँ फेरि सिर्जना गर्छ, अरू सिद्धान्तहरू जन्मिन्छन्। त्यसैले यो मूलत सृजना नै हो, सृजना सँगसँगै सिद्धान्तहरू पनि जन्मिन्छन्।
त्यो चाहिँ निरन्तर विकास हुँदै हुँदै जाने हो, मलाई लागेको कुरा यो भने। अब अर्को कुरा चाहिँ अहिले लेखिरहेका कुराहरू कथाहरूले अहिलेको सन्दर्भलाई कतिको बोकेका छन् भन्ने कुरा हो, बोकेकै छन्। अब मलाई लाग्छ अलिकति कथा विधा चाहिँ त्यति धेरै सबै यो भन्नलाई चाहिँ फेरि धेरै अध्ययन गरेर सप्रमाण बोल्नुपर्ने हुन्छ है। त्यस्तो धेरै गहन ढङ्गले अहिलेका सबै कथाहरू अध्ययन गर्न सकिएको स्थिति पनि छैन। मोटामोटी सतहमा हेर्दाखेरि के देखिन्छ भने अहिलेको सन्दर्भमा अलिक बढी सशक्त रूपमा पछिल्लो समयमा, खास गरेर यो पछिल्लो दशक हेर्ने हो भने नेपालमा गणतन्त्र आइसकेपछिको दशक हेर्ने हो भने एउटा सशक्त रूपमा आवाजहरू यो पहिचानको मुद्दाहरू सशक्त रूपमा आएको छ। अघि पनि आइरहेको थियो होइन, जागरण आएको छ भनौँ न, आफ्नो चाहिँ जातीय, आफ्नो चाहिँ इतिहास, आफ्नो क्षेत्र, आफ्नो लिङ्ग होइन, आफ्नो अस्तित्वको जुन जागरण आएको छ त्यो जागरणको प्रभाव साहित्यमा सशक्त रूपमा छ, कवितामा सशक्त रूपमै आएको पाउँछौँ, आख्यानमा पनि छ, कथामा पनि छ। तर कथामा भन्दा अझ बढी उपन्यासमा आएको हो कि जस्तो मलाई लाग्छ कि उपन्यासमा अझै बढी सशक्त रूपमा चाहिँ आएको छ जस्तो लाग्छ। अर्को नि मातृभाषाको जागरणको कुरा पनि आएको छ, यहाँ अघि आइराखेको थियो। आम नेपाली यो नेपाली भाषा साहित्यमा भन्दा पनि मातृभाषाको साहित्यमा अझै बढी सशक्त रूपमा आइराखेको छ भन्ने मलाई लाग्छ। यति नै भने।
धन्यवाद। म सनद रेग्मीज्यूसँग जान चाहन्छु। बाँकेको आख्यानमै छौँ हामी। बाँकेको आख्यानमा कस्तो कथा लेख्ने होला, स्पेसल हामीले आफ्नै ठाउँ क्षेत्र विशेषको अलि बढी उत्खनन गर्नुपर्छ भन्ने पनि लाग्छ। बाँकेको आख्यानले किन सिङ्गो बाँके बोक्न सकिरहेको छैन? जस्तो यहाँ मुस्लिम, थारू, अवधि, दलित, चिडीमार, पत्थरघट्टा, मगन्ता, सीमाका पीडा जुन जति पनि छन् यी राज्यले सुन्ने गरी किन लेख्न सकिएन होला? जति पनि कथाकारहरू छन् यी क्षेत्र विशेष, जाति विशेषसँग लेख्ने, ती सबै नेपाली विषय पढेका र नेपाली विषय बोल्ने भाषिक समुदायका व्यक्तिहरूले लेखेका छन्। अब नेपाली आख्यानको यो लेखनको प्रभाव छोड्न नसक्नुको कारण कहिले खोज्नुभयो तपाईँले? अथवा कस्तो कथा, यहाँको कथा कसले लेख्ने र कस्तो कथा लेख्ने, यसमा कसरी जाने होला?
होइन, अब यहाँले जुन प्रश्न उठाउनुभयो, बाँकेको कथा बाँकेका मान्छेले लेखेको छ, मैले लेखेको छु नि त। 15-16वटा मेरा जुन 22-23वटा कथाहरू छन् त्यो बाँकेकै गाउँका कथा छन्, बाँकेकै सहरका कथा छन्, बाँकेकै पात्रहरूका कथा छन्, तपाईँले उठाएका कुराहरू पनि छन्। अर्को कुरा तपाईँले जुन भन्नुभयो, मैले एउटा तपाईँलाई अघि नै जवाब दिइसकेँ के तपाईँ यदि मुस्लिम समाजभित्र बस्नु भिज्नु भएको छैन र तपाईँले मुस्लिमको कथा लेख्नुभयो भने त्यो चाहिँ नि नक्कली कथा हुन्छ। अनि नक्कली कथा किन लेख्ने? तपाईँ जुन समाजमा तपाईँ भिज्नु भएको छ, जुन समाजमा तपाईँ बस्नुहुन्छ त्यस्तै तपाईँले लेख्नु। विष्णु पादुकाजीको अस्ति मैले कथा पढेँ, उहाँ त्यहाँको समाजमा बस्नुभयो, बोल्नुभयो, हिमाली क्षेत्रको कति राम्रो कथा उहाँको आयो होइन।
हिमाली क्षेत्रको
तर उहाँलाई अब यहाँको मुस्लिम क्षेत्रमा यहाँ विषयमा अथवा थारूहरूको विषयमा उहाँले लेख्नुभयो भने त उहाँले लेख्न सक्नुहुन्न कि। त्यसो हुनाले यो लेखन भन्ने कुरा के हुन्छ भने समाजसित जोडेको कुरा हो। यो लेखन भन्ने कुरा चाहिँ समाजसित असम्पर्कित भएर बस्नै सक्दैन, समाजसित नजोडिकन लेखन हुनै सक्दैन। त्यसो हुनाले हामीले समाजसित जोडेर लेख्नुपर्छ। अब बहिनीको एउटा चाहिँ नि क्वेसनहरू जुन आइरहेको छ नि, त्यो बाँकीलाई मात्रै अब विषय त धेरै छन् के, कस्तो कथा लेख्नुपर्छ अब भनेपछि हामी त्यतातिर जानु पर्यो। कथा कस्तो कथा लेख्ने त
हामी संस्कार संस्कृतिमा अलि बढी धनी भएको हुनाले पनि यो भन्न खोजिरहेको छु मैले।
होइन। अब सुन्नु न, अहिले के छ भने अब कथा हिजोको ठाउँ गुरुप्रसाद मैनालीबाट आएको कथा धेरै माथि अगाडि गइसकेको छ कि। अब हामी अहिले तिनवटा तहमा बाँचिरहेका छौँ कि। हामी बैलगाडाको युगमा पनि छौँ, हामी कम्प्युटरको युगमा पनि छौँ, हामी ग्लोबल चाहिँ नि उसमा एउटै भूगोलमा बाँधिएको पनि छौँ। र हाम्रो तिनटै तहका चाहिँ नि के छ भनेदेखि पाठकहरू पनि हुनुहुन्छ र निर्देशित गरिराखेको छ, हामीलाई निर्देशित गरिरहेको छ। यो जुन टेक्नोलोजी छ या समाजमा जुन परिवर्तनहरू आएछ त्यसले निर्देशित गरिराखेको छ कि तिमी अब यो दिशामा पढ्नुपर्छ, यो दिशामा तिमीले लेख्नुपर्छ भनेर त निर्देशित गरिराखेको छ नि। अब हामीले अब अहिले टेक्नोलोजीको यत्रो विकास भयो बहिनी कि एआई भन्ने अहिले चाइनाबाट निस्केको छ, एआईलाई एउटा कथानक मात्रै भनिदिनु, उसले एउटा राम्रो कथा लेखेर पठाइदिन्छ, अनि त्यो कथा तपाईँको के कथानक उसको कथा हो। भनेपछि के छ भने लेखकलाई मार्ने टेक्नोलोजी आइसकेको छ, त लेखकको अस्तित्वमाथि सङ्कट आइसकेको छ। त यो लेखकको अस्तित्वमाथि सङ्कट आइसकेको बेलामा हामी चाहिँ नि पुरानै कुराहरूमा अल्झिराख्ने चाहिँ छैन। तर के छ भने लेख्नुपर्छ के, जस्तो धेरै कुराहरू भर्जिन कुराहरू छन् जसको विषयमा नेपाली समाजले थाहा पाएको छैन, होइन, बाँकीको मात्रै होइन, बाँकी छन्।
बाँकी छन्, बाँकी छन् अझै।
जस्तो आजसम्म मैले नेपाली कथाको धेरै अध्ययन गरेँ, मैले आजसम्म त्यो भिर मह काट्ने चाहिँ नि मानिसहरूको कतै पढाएको छैन, तिनको पीडै मैले पढ्न पाएको छैन। तर त्यो छ नि त एउटा वर्ग भिरमा जान्छ, कत्रो दुःख कष्ट गरेर मह काटेर ल्याउँछ र समाजमा चाहिँ दिन्छ, होइन। अनि त्यसमा पनि केही मह चाहिँ मचाउने मह हुन्छ, त्यसले समाजमा खलबली पनि मचाइदिया हुन्छ। त्यो यो समस्यालाई हामीले लेखेकै छैनौँ, त्यसमा त्यो भर्जिन कुरा हो, त्यसमा हामीले लेख्नु पर्यो, होइन। यस्तै तराईमा, अब हामी तराईमा बस्ने मान्छे त तराईका आफ्नै समस्याहरू छन्। हाम्रो यहाँका जुन जनजातिहरू छन् हाम्रो तराई क्षेत्रको पूर्व मेचीदेखि महाकालीसम्म, उनीहरूका आफ्नै समस्याहरू छन्, उनीहरूको भर्जिनिटीका कुराहरू छन्। नयाँ नयाँ धेरै उनीहरूको विषयमा हामीले लेखेका छौँ। अहिले हेर्नुहोस्, पूर्वतिर दलितहरू यति उत्पीडित छन्, हामी पश्चिमतिर छैन त्यति उत्पीडित जति पूर्वतिर। तपाईँको चाहिँ नि मध्य प्रदेश हामी भन्छौँ नि, मध्य प्रदेशमा दलितहरू यति उत्पीडित छन् कि उनीहरूको विषयमा धेरै कुरा लेख्नुपर्ने छ कि उनीहरूलाई उठाउनको लागि, उनीहरूलाई चेतनशील गर्नको लागि धेरै कुराहरू हामीले लेख्नु, त्यो हामीले लेखेकै छैनौँ। अब एउटा लेखकको दृष्टिकोणले मैले हेर्दा मैले त के देख्छु भने अब हाम्रो पाठक पनि तीन किसिमका छन्। एउटा पाठक जो चाहिँ नि यो चाहिँ नि बैलगाडाको युगमा अहिले पनि हामी अहिले पनि बैलगाडाको युगमा छौँ नि, हामी बैलगाडाको युगमा पनि छौँ। त्यो समस्याहरूलाई पनि त हामीले हेरेर लेख्नुपर्छ। अघि त शेखरजीको एउटा कुरा सुने मलाई बडा गलत लाग्यो कि उहाँले भन्नुभयो कि हाम्रो समाजमा त ठुलो परिवर्तन आइसकेको छ त, ती कमलरी मात्रै दुःख पाएका मात्रै छन्। अब अहिले म जान्छु कहिले अस्पतालमा म भर्ना हुन गएँ, सारा मेरो ट्रिटमेन्ट गर्ने जम्मै चाहिँ थारू बहिनीहरू थिए कि अस्पतालमा गएँ थारू बहिनीहरू छन्, काम गर्न गयो टेक्नोलोजीको उसमा उनीहरू छन्, पढे लेखेका महिलाहरू थुप्रै छन्, उनका कथाहरू कसले लेख्ने त? त्यो कमलरीका कथाहरू मात्रै लेख्ने हो त? अब कमलरीको कथाहरू मात्रै होइन, उनका त्यो जुन आएछ समाजमा पऱ्यो त्यो पनि हामीले लेख्नुपर्छ। त्यो लेख्ने भनेको कुरा चाहिँ नि अब के लेख्ने भनेर भन्ने विषयमा हामीले सोच्नुपर्छ। धन्यवाद।
धन्यवाद। सुनौ अग्रजका कुरा, हामीले कस्तो कथा लेख्ने, हाम्रा लागि पनि विषयवस्तु प्राप्त हुन सक्छ, त्यसैले ध्यान दिएर सुनिदिनु हुन अनुरोध गरेँ मैले। म अमर न्यौपानेज्यूसँग आएँ। रामायण, महाभारत जस्ता पुराणहरू यो सयौँ वर्ष बाँच्ने कथाहरू लेखिए हिजोका दिनमा, जसले अझै सयौँ वर्षसम्म, हजारौँ वर्षसम्म ती कथाले अझै पनि समाजमा प्रतिनिधित्व गर्न सक्छन् जस्तो मलाई लाग्छ। जुन कथा बाँचे हजारौँ वर्ष, अझै हजारौँ वर्ष बाँच्छन्। अब अहिलेको परिस्थितिमा फेरि हजारौँ वर्षसम्म बाँच्ने कस्तो कथा लेख्ने? अब के त्यस्ता टिपिकल विषयवस्तु छन् जसले यो समाजको प्रतिनिधित्व गरेर हजारौँ वर्षसम्म प्रतिनिधित्व गर्न सकोस्? कस्तो कथा लेख्न सकिन्छ?
यो पुराणको तपाईँले ठिक भन्नुभयो। खासमा हाम्रो पुराण वाचन गरिन्छ, ठाउँ ठाउँमा भागवतहरू लगाइन्छ, भागवत पुराण वाचन गरिन्छ, रामायण लगाइन्छ, महाभारतको कथाहरू भनिन्छ होइन। त्यो वास्तवमा सबै त्यो पौराणिक आख्यान हो क्या। त्यो पौराणिक आख्यान हामी सुन्न गएको हो नि त। त्यसलाई अलिकति धर्म पूजासँग मात्रै जोडियो। खासमा त्यो त त्यो बेलाको साहित्य हो होइन। त्यस्तै अब अहिलेको कसैले उपन्यासमा पुराण लगाएको त छैन है, कुनै आधुनिक हामीले लेखेको कथामा पुराण लगाएको कहीँ उ गरेको त छैन, किनभने यो पूजासँग जोडिएको छैन। फेरि त्यो लगाउनुपर्छ भनेको होइन, पूजासँग जोडिएको छ, त्यो अध्ययन र एकान्तमा बसेर एउटा पढ्ने उसँग जोडिएको छ। अब भनौँ न एकदमै राम्रो राम्रो सोफोक्लिस एस्किलसहरूले लेखेको त्यो बेलाको नाटकहरू, हाम्रो भरतमुनिको नाट्य सिद्धान्त, कालिदासका नाटकहरू अहिले पनि उत्तिकै चाहिँ पठनीय छ नि त। विभिन्न भाषामा अनुवाद भएको छ संसारभरि। जस्तै अब आजभन्दा सेक्सपियरकै कुरा गरौँ होइन, 14-15 शताब्दीकोदेखि लिएर अहिलेसम्म त्यति नै राम्रा किताबहरू बाँचेका छन्। जस्तो कस्तो हुँदो रहेछ भने अहिले यति धेरै किताबहरू एक वर्षमै 5-6 हजार किताबहरू आउँछन् होला होइन। एक वर्षमा हामीले एकदम पढन्ते मान्छेले नि मुस्किलले नाम लियो भने 5वटा किताब राम्रो भयो भने ठुलो कुरा हो। 5-6 हजार 5वटा किताब राम्रो भयो भने 1% पनि किताब राम्रो हुँदैन कि, अरू सामान्य हुन्छन् धेरै जसो, केही मध्यम हुन्छन्, केही साह्रै सामान्य हुन्छन्, केही एकदमै अझ एउटा भनौँ न कागजकै खर्च पनि हुन्छ।
तर जहाँ पनि राम्रो कुराहरू थोरै नै हुन्छ कि। अब कस्तो कथा लेख्ने भन्ने कुरा चाहिँ यो साहित्य पनि एउटा आविष्कार हो। जस्तो एउटा चाहिँ त्यो चाहिँ कसैले पनि यस्तो कथा लेख्नुपर्छ भनेर डिक्टेट गर्न हुँदैन र गर्न सकिँदैन जस्तो पनि लाग्छ। तर के सङ्केत पनि गर्न सकिन्छ भने फेरि हाम्रो टाइटलै यही छ, कस्तो कथा लेख्ने। त्यो भनेको चाहिँ कस्तो हो भने सिर्जना, जस्तै एउटा गीत भनौँ न, जस्तो सालको पात टपरी हुने नहुने सल्लैको भन्ने गीत आयो। त्यो गीत आउनुभन्दा पहिला त्यो लय त आविष्कारै भएको थिएन नि त। त्यो लय जब आविष्कार गरियो, अर्को गीत त विष्णु माझीले गाएको गीत त्यो लयमा छैन नि, अर्कै लयमा छ होइन। फेरि त्यो गायकले अर्को गीत अर्कै लयमा हुन्छ। जस्तो नारायण गोपालको एउटा गीत मान्छेको माया यहाँ खोलाको पानी जस्तो भन्यो भने यो सम्झिने मन छको लय अर्कै छ। फेरि त्यो मान्छेको माया यहाँमा त त्यो लयमा फेरि गाउँदैन कि त्यही गायकले पनि गाउँदैन। भनेपछि यो कथा पनि एउटा आविष्कार हो। त्यो आविष्कार भनेको विषयको आविष्कार होइन, शैलीको आविष्कार हो। जुन लयमा एउटा कथा लेखिन्छ, म नै भनौँ न, जस्तो एउटा घटना भन्छु है शैलीको, यो कस्तो कथा लेख्ने भन्ने आविष्कारको विषयमा यही नेपालगञ्जसँगै जोडिएको। मैले यहाँ घसियाराहरूको अध्ययन गरेँ, बुलबुलिया गएँ। यहाँ दुईजना बहिनीहरू हुनुहुन्थ्यो कि मलाई उहाँहरूले आफ्नो घर लगेर आफ्नो कथाहरू भन्नुभयो कि रिमझिम केवट र दिपाली केवट, उहाँहरूको केवट हुँदो रहेछ त्यहाँ। गएँ उहाँहरूको घरमा पनि गएँ, अनि बाआमासँग नि, उहाँको बाआमासँग नि कुरा गरेँ। यहाँ एउटा तालिममा आउनुभएको थियो यो ओम तन्दुरी होटलमा। अनि दाइ तपाईँलाई हाम्रो घर लिएर जान्छु, मेरो बाले पनि कथा भन्नुहुन्छ भनेर लिएर जानुभएको थियो। अनि मैले एउटा कथा बनाएँ है, अब यहाँ लगेर इन्डिङ गर्छु, यसरी सुरुवात गर्छु। एउटा श्यामवती भन्ने क्यारेक्टर जो घाँसमा जन्मिएकी छ, उनीहरूको घर यस्तो छ, यस्तो यस्तो छ, उसको बिहा चाहिँ बहराइचमा हुन्छ, तर उसलाई त्यो परम्परा के त्यो जिनदेखि कालगुस्ताव जुङले भने जस्तो कैयौँ पुस्तादेखि उसले त्यो घाँस काट्दै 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 आएको, उसलाई घाँस काट्ने एउटा चाहिँ भोकले फेरि आफ्नो लोग्नेलाई नेपालै लिएर आउँछ कि उसले फेरि यहाँ घाँस काट्न थाल्छ। त्यो विभिन्न होटलहरूमा चाहिँ सिलाइ कटिङको मैनबत्ती बनाउने अनि दालमोट बनाउने तालिम पनि लिन्छ, फेरि बेलुका घाँस काट्न गइहाल्छ होइन। जति भने पनि उसले घाँस काट्न छोड्दैन क्या। अब तर उसलाई के चिन्ता लाग्छ भने मान्छेहरूले सहर बनाइदिए, मेरो चाहिँ घाँस काट्ने ठाउँ खोसिरहेछ, मेरा चाहिँ मर्दहरूको, हाम्रा मर्दहरूले श्रीरामको पालादेखि डुङ्गा चलाउँथे, मान्छेले नदीमा पुल हालेर हाम्रो मर्दहरूको काम खोसिदिए, यी चाहिँ मान्छेहरूले पनि हाम्रो काम खोज्न आइरहेछन् भनेर उसलाई लाग्छ। र उसले चाहिँ त्यो एउटा पत्रकारले भन्छ कि उसले श्यामवतीले घाँस काटिरहेको घाँसे मैदानको फोटो खिच्छ, अनि उसले जिस्काउँछ कि श्यामवती तिमी फोटो खिच्ने तालिम लिन्छौ? हँ। अनि फोटो खिच्ने काम पनि गर्छौ? न। किन? हाम्रो चौरको घाँस जति काट्यो त्यति पलाउँछ, तिम्रो फोटोको घाँस पलाउँछ? त्यसैले मलाई त्यो तिम्रो फोटो खिच्ने कामभन्दा मेरै घाँस काट्ने काम मनपर्छ भने त्यहाँ इन्डिङ गर्छु भनेको छु, तर मलाई लेख्न आएन क्या। अब कस्तो कथा लेख्नेमा होइन, एउटा उदाहरण दिएर भनेको। अनि यो कस्तो हुँदो रहेछ भने केराको स्वाद भनेर थाहा हुँदैन नि, खाएर थाहा हुन्छ भनेर मैले उदाहरण दिएको। अनि यस्तो सोध्छु, यो बाटोमा हिँड्छु, कहिले यता रानी तलाउतिर जान्छु, बागेश्वरतिर जान्छु, यता जान्छु, मलाई त्यो कथा तयार भएको छ, लेख्नै आउँदैन कि। अनि एक दिन चाहिँ यहीँबाट यो धमुजीबाट हिँड्दै हिँड्दै उता रोपेटियातिर फर्केर यसरी जाँदै थिएँ। बिपी चोकबाट अलिकति उता कटेपछि यसो हात गरेछु कि मैले, यसो हात गरेँ के हिँड्दा हिँड्दै मलाई त्यो बुलबुलिया गाउँ यहाँ पर्छ जस्तो लाग्यो कि, मेरो भावनाले त्यस्तो भन्यो। सट्ट मेरो दिमागमा पहिलो अनुच्छेद आयो कि के आयो भने नेपालगञ्ज सहरको देब्रे हातको साइली औलाको टुप्पामा पर्छ त्यो गाउँ ड्यास बुलबुलिया हो। त्यही गाउँ हो श्यामवतीको गाउँ। घाँस काट्दा काट्दै जन्माएकी रे उसकी आमाले उसलाई। जन्मने बित्तिकै उसको कलिलो शरीरलाई पहिलो पटक स्पर्श गरेको थियो घाँसले, त्यसपछि माटोले, त्यसपछि उसका आमाका हातहरूले भनेर पहिलो अनुच्छेद मनमा नै लेखेँ। बेलुका गएर त कथा पुरा गरिहालेँ, किन त्यो लय हो क्या। अब यसमा के थियो भने त्यो घाँससँगको प्रेमलाई देखाउन उसले जन्माउने बित्तिकै उसको शरीरलाई आमाले भन्दा पहिला घाँसले छोएको थियो, माटोले छोयो भनेको देशमा फर्का बिहा गरेर बहराइच इन्डिया गएर नि नेपाल फर्काएर ल्याए उसको लोग्नेलाई। अनि त्यसपछि आमाले छोइन् भनेर त्यो माटोसँग आमा पनि जोडियो के, उसले त्यो पुरै त्यो उसलाई चाहिँ त्यसले बोक्यो। अनि त्यो धुन त्यो लयमा, गीतमा मात्रै होइन, हाम्रो कथा राइटिङमा नि लय हुन्छ, त्यो लय पक्रेपछि मात्रै मैले लेख्न सकेँ। अर्को कथामा फेरि मैले यो गर्नु त भएन, हेर्नु है कस्तो अप्ठ्यारो। अब हरियो प्रेममा चाहिँ यो लय बनाएँ होइन, अर्को आउँछ शालिग कथा लेख्नु पऱ्यो भने त अर्कै लयको आविष्कार गर्नु पऱ्यो। कस्तो कथा लेख्ने भन्दाखेरि त्यो एउटा आविष्कार गर्ने हो। त्यो आविष्कार चाहिँ पहिला एउटा थट निर्माण हुन्छ, थट निर्माण गरेपछि त्यो थटलाई बोक्ने पात्र, परिवेश, चरित्रहरू हुन्छन् र त्यसलाई फेरि लेख्ने एउटा लयको आविष्कार हुन्छ। यो एउटा आविष्कार हो, जहाँ आविष्कार हुन्छ त्यो सुन्दर हुन्छ। जस्तो एउटा आमालाई पनि मेरो बच्चा कस्तो जन्मिँदैछ थाहा हुँदैन नि, जस्तो आमाले कहिलेकाहीँ कस्तो हुन्छ नि, ठ्याक्कै योसँग जोड्न त नमिल्ला। जस्तै महात्मा गान्धीको बाबुआमाले महात्मा गान्धीलाई जन्माउँदाखेरि चाहिँ अब यो भारतमा अङ्ग्रेजको शासन छ, अङ्ग्रेजबाट स्वतन्त्र गर्नु पर्यो, एउटा महान मान्छे होइन, सत्याग्रह गर्ने, एउटा शान्तिवादी अहिंसावादी आन्दोलन गर्ने गान्धीजी जन्माउनु पर्यो। ल प्रिय, तिमीले यहाँ गाईको गोबरले लिप र यहाँ कुशासन ओछ्याऊ, अब पवित्र तरिकाले चाहिँ गर्भधारण गरेर एउटा गान्धी जन्माउनु छ, महान बापु जन्माउनु छ भनेर जन्माएको होइन नि त महात्मा गान्धी होइन। कहिलेकाहीँ कस्तो हुन्छ नि, यस्तो अचानक हुन्छ, अचानक हुन्छ कि यस्तो संयोग परिदिन्छ, त्यो मेरो लागि त्यो परिवेश के, त्यो नेपालगञ्ज मैले रोजेको नि होइन, सुरुमा मैले धनगढी रोजेको थिएँ होइन, यस्तो पऱ्यो कि त्यो मेरो लागि चाहिँ त्यो गान्धीजी जन्मिया जस्तै भयो कि। कहिलेकाहीँ यसरी अचानक आविष्कारहरू हुन्छन्, त्यसकारण मैले यो कथालाई चाहिँ आविष्कारसँग जोडेँ।
तपाईँका कथा युगौँ युग बाँच्न सकुन्, शुभकामना छ। सेतो धरती जस्ता पुस्तकहरू आएका छन्, यिनले एउटा इतिहास र यो युगको प्रतिनिधित्व गर्न सकुन्, शुभकामना पनि। अब म धनप्रसाद सुवेदी सरलाई एउटा प्रश्न छ मेरो। अहिले पाठ्यक्रममा विभिन्न आख्यानकारहरूका कथाहरू छापिएका छन्, त्यो छान्ने विद्वत वर्गमा पनि यहाँ पर्नुहुन्छ। यहाँहरूले नेपाली साहित्यको आख्यान पाठ्यपुस्तक र साना बालबालिकाका लागि छान्दा चर्चित आख्यानकारहरू हेरेर छान्नुहुन्छ कि समय, परिवेश र त्यो विद्यार्थीले माग गर्ने विषयवस्तुको उठानसँग सम्बन्धित रहेर त्यस्ता विषयवस्तु छनौट गर्नुहुन्छ? अबका पाठ्यपुस्तकमा हाम्रा आख्यानकारहरूले कस्तो कथा लेख्दा ती बालबालिकाको पहुँचसम्म ती कथा सजिलैसँग पुग्न सक्छन्?
धन्यवाद। त्यो कहिलेकाहीँ मात्रै हो संयोगले कुनै कुनै बेला पाठ्यक्रम विकास केन्द्रले लेखकको सूचीमा राख्दाखेरि छान्ने हो, सधैँभरि छान्ने भन्ने ठाउँमा छैन। र यो पाठ्यक्रममा चाहिँ के छ भने पहिले पाठ्यक्रम बन्छ कि पहिले पाठ्यक्रम बनाउँदाखेरि सामाजिक कथा राख्ने अथवा ऐतिहासिक कथा राख्ने भनेर पाठ्यक्रम विज्ञहरूले अग्रजहरूले बनाइदिनुहुन्छ। अनि हामी पाठ्यपुस्तक लेखनमा मात्रै, पाठ्यपुस्तक लेखनमा अथवा पाठ्यक्रममा पनि कोही कोही बेला गइन्छ। अनि जाँदाखेरि त्यस्तै खालको पहिले नै निर्धारित एउटा ढाँचामा खोज्नुपर्ने हुन्छ। जस्तो उदाहरणका लागि ऐतिहासिक कथा राख्ने भनेर एउटा पाठ भनियो। मैले आफैले योभन्दा अहिले चलिरहेको भन्दा अघिल्लो पटकको कक्षा 9मा ऐतिहासिक कथा लेख्नुपर्ने भयो। अनि ऐतिहासिक कथा खोज्दै खोज्दै जाँदा त्यहाँ फेरि पाठ्यक्रमका आफ्नो स्कुलको पाठ्यक्रममा एउटा सन्दर्भ छ क्या, त्यहाँ चाहिँ धेरै के अरे निराशा पनि सिकाउनु हुँदैन, अलिकति त्यो यो हामी जुन यौनिक भनौँ हाम्रो प्रेम छ नि, यो प्रेमको कुरालाई पनि सोधै श्री के अरे यो युवा युवतीको प्रेमको सन्दर्भमा पनि लेख्नु हुँदैन, के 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 भने फेरि उयोहरू बनाएका छन्, आधारहरू बनाएको।
क्राइटेरिया बनाएको हुन्छ।
अनि खोज्दै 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 जाँदा भने जस्तो कथा नपाएर मैले आफैले एउटा निन्द्रा भन्ने कथा बनाएको थिएँ। भनेपछि त्यो सन्दर्भ चाहिँ। अनि अर्को कुरा चाहिँ के छ भने दुईटै प्रश्नहरू आउँछन्, ऐच्छिक र अनिवार्य विषय हुन्छ कि स्कुल लेभलमा, त्यहाँ फरक छ। अनिवार्यमा चाहिँ के भनिन्छ भने भाषिक सिप सिकाउने आधारमा रचनाहरू छान्ने हो, त्यसमा लेखकहरू भन्दा पनि भाषिक सिप सिकाउने भने चाहिँ सुनाइ बोलाइ पढाइ लेखाइ सिपमा आधारित रचनाहरू छान्ने भनेर त्यो एउटा बनाएको हुनाले ठ्याक्कै हामीले सोचे जस्तो हामीले भने जस्तो सबै रचनाहरू त्यहाँ छान्न पाउँदैनौँ, त्यो खालको छ। त्यो सन्दर्भमा मैले अलिकति अर्कै सन्दर्भ जोड्न खोजेँ क्या, यो के लेख्ने होला भन्ने खालको कुरा चाहिँ भन्दाखेरि मलाई के लाग्छ भने हामीले सानो म यो पाठ्यपुस्तकै सन्दर्भ जोड्न खोजेँ। पहिले एउटा थाङ्का भन्ने पाठ बनाऊँ भनेर कक्षा 9मा थाङ्का भन्ने पाठ मैले लेख्न थालेँ।
लेख्दै जाँदाखेरि मैले के थाहा पाएँ भने थाङ्का एकदमै बिक्री हुने, संसारभरि बिक्री हुने, अनि हरेक व्यापारमा त ठुल्ठुला देश अमेरिकाले हात हाल्छ नि होइन, चे गोबाराको त्यो फोटो पनि अमेरिकाले बेच्छ भने जस्तै उसले पनि थाङ्का बनायो क्या, अमेरिकाले पनि थाङ्का बनाए, जापानले पनि थाङ्का बनाए, अरू अरू देशले पनि थाङ्का बनाए। तर किन्ने मान्छेले अमेरिकाको थाङ्का किनेन, जापानको पनि किनेन, राम्रो राम्रो बनाउँदा पनि किनेनन्। कसको किने भन्दा कि नेपालको किने कि तिब्बतको किने, होइन? भनेपछि मौलिक पहिचान हामीले हाम्रो कुरा चाहिँ दिन खोज्यौँ भने त्यो हाम्रो साहित्य संसारभरि बिक्छ। हामीले अरूको कुरा हामी प्रतिस्पर्धा गर्न सक्छौँ क्या। यो विश्व बजारमा बजार त हो नि, साहित्य बजार पनि एउटा बजार छ। हामीले चाउचाउ अथवा अमेरिकाले बनाउने जस्तो अथवा भारतले बनाउने जस्तो अरू कसैले बनाउने जस्तो बनायौँ भने के हामी प्रतिस्पर्धा गर्न सक्छौँ? हाम्रै कुरा लेख्यौँ भने चाहिँ त्यो बिक्छ। अघिको सन्दर्भसँग मैले जोड्न खोजेँ, सनत रेग्मीले थुप्रै कथाहरू लेख्नु भएको छ, राम्रा पनि छन्, तर पाठ्यपुस्तकमा खोज्ने सबैले खोज्ने चाहिँ लक्ष्मणियाको गौना। नयनराज पाण्डेले लेख्नुभयो, उलार राम्रो भयो, लु पनि राम्रो भयो है, किनभने उहाँले आफ्नो ठाउँमा राम्ररी जाने बुझेको कुरा लेख्नुभयो, तर सल्ली पनि राम्रो भएन। मैले अलिकति उपन्यासमा अध्ययन गरेको हुनाले भने, मैले उहाँलाई पनि भने सल्ली पनि त्यस्तो हो, राम्रो छ, तर उलार र लुको ठाउँमा पुग्न सकेन, किनभने त्यहाँ पुगेन कि आफ्नो कुरालाई जसरी दिनुपर्थ्यो त्यहाँ
राम्रो र नराम्रोको कसी के हो? यो कसी सिद्धान्त हो?
होइन। राम्रो नराम्रो भन्दा पनि पाठकले जसरी रुचाए त्यो
पाठक पनि त अहिले बाँडिएका छन् नि, एकै खालका पाठक पनि त छैनन् नि।
होइन, त्यस्तो त होइन, बाँडिन त बाँडिन्छन् होइन, त्यही पनि हामीले एउटा केही न केही त मानक त बनाउनुपर्छ नि। जस्तो हामी कविता प्रतियोगिता, मानौँ कविता प्रतियोगिता गर्छौँ, कविता त सबैको त हो नि।
त्यो
अहिले के अरे हाम्रो के कथाको के प्रतियोगिता भरे हाम्रो उहाँले जित्नुभयो, 12 खरी भयो नि।
12 घडी।
कथा त सबै कथै त हो नि, तर उहाँ एउटा केही न केही त आधार त हुन्छ त्यो। अनि मैले अर्को पनि सन्दर्भ जोड्न खोजेँ मौकामा चाहिँ के भने, अब यो हामी त एउटा एकदमै अहिले के लेख्ने भन्ने सन्दर्भमा चाहिँ हामी साह्रै भाग्यमानी युगमा छौँ क्या। अहिलेको हाम्रो पुस्ता एकदमै भाग्यमानी छ। किन मैले भनेको भने हामीसँग म अहिले 55 वर्षको भएँ, 20 वर्ष अगाडि मैले भएको कुरा मलाई नै अनौठो लाग्ने भइसक्यो। म खोटाङबाट 3 दिन लगाएर 3-4 दिन हिँडेर गाईघाट जान्थेँ, अनि गाईघाटबाट गाडी चढेर काठमाडौँमा आएर मैले एमए पढेको थिएँ। अहिले म एकै दिनमा पुग्छु। अनि हिजोका दुःख हातको सिरानी लगाएर सुत्ने पनि मैले नै भोगेको छु, ठुल्ठुला 5 स्टार होटलमा पनि मैले पुगेको छु। त्यो हिजोदेखिको युगसम्म अहिले मैले बाँच्न पाएको छु, तर पछिल्लो पुस्ताले त पाउँदैन, ऊ डिजिटल युगमा प्रवेश गरिसकेको हुन्छ। त्यो के हुन्छ भने हिजोको त्यो विकासको गति एकदम धीमा गतिमा थियो क्या। 10औँ पुस्ता 12औँ पुस्तासँग एउटै एउटै खालको जीवन भोगेर आएका थिए। तर अब अहिले यति छिटो छिटो यो प्रविधिले गर्दाखेरि विकास भइरहेको छ। अबको पुस्ताले त्यो अवसर पाउँदैन। हामीले हिजोको पुस्ता पनि भोग्ने, नेपालकै सन्दर्भमा हामी पञ्चायत पनि भोग्ने, अथवा राणाकाल भोग्ने, पञ्चायत भोग्ने, गणतन्त्र भोग्ने, अनि डिजिटल युग पनि भोग्ने अवस्थामा छौँ। त्यसरी हाम्रो युगप्रति हामीले इमान्दार भएर लेख्यौँ भने अघि रामायण र महाभारतको कुरा आएको थियो नि, उहाँले आफ्नो युगको कुरा लेख्नु भएको थियो। रामायण र महाभारत मलाई लाग्छ जति बेला लेख्यो त्यति बेला त्यति लोकप्रिय थिएनन् होला, पछि लोकप्रिय भएका होलान् भन्ने मलाई लाग्छ। त्यति बेलै लेख्दाखेरि भन्दा अहिले पछि लोकप्रिय भएको हामीले अहिले हाम्रो युगप्रति इमान्दार भएर लेख्यौँ भने मलाई लाग्छ त्यो 50 वर्ष पछाडि नि पठनीय भयो। मेरै नातिको पालामा हो, हाम्रो हजुरबाको पालामा त्यस्तो रहेछ भने उसले खोजी खोजी पढ्छन् होला भन्ने मलाई लाग्छ। यो पनि जोड्ने।
धन्यवाद। हामीले 2 देखि 3 पुस्ताको कथा लेख्न सक्छौँ भन्ने निष्कर्ष पनि हो यो। म आदरणीय सनत रेग्मीज्यूसँग जान चाहन्छु। उहाँ चाहिँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, राजनैतिक व्यक्तित्व पनि हुनुहुन्छ, साहित्यिक व्यक्तित्व पनि हुनुहुन्छ। नेपाली साहित्यमा राजनीतिले ठुलो प्रभाव पारेको छ। अघि अमर नेउपानेज्यूले पनि भन्नुभएको थियो, यो राजनीति सबै ठाउँमा छ, देशको उत्कृष्ट नीति नै राजनीति हो, राजनीति राम्रो भए सबैतिर राम्रो हुन्छ भनेर भन्नुभएको थियो। अब हाम्रो नेपाली समाजमा राजनीतिका कारण उत्पीडनमा परेका र पारिएका ती वर्गहरू धेरै छन्। यहाँले विश्लेषण गरेर पनि अरूले भन्दा तार्किक रूपमा हामीलाई यो सुझाव सल्लाह दिन सक्नुहुन्छ। त्यसरी उत्पीडनमा पारिएका र परेका ती वर्गको कथानक उठान गर्नका लागि विद्वत वर्गले कस्तो भूमिका खेल्नु पर्ला?
अब यस्तो यो
त्यो ब्याट्री चेन्ज गर्नु मात्रै।
साहित्य एउटा यस्तो विषय हो के, साहित्य अब राजनीति अर्कै विषय हो। राजनीति भनेको समाजको परिवर्तनको लागि गरिने विषय हो। साहित्यले दिशानिर्देश मात्रै गर्छ, परिवर्तन गर्दैन। साहित्यले परिवर्तन गर्ने भए त धेरैले साहित्य लेख्यो, त्यसले खै परिवर्तन आयो नि त नेपालमा।
परिवर्तन गर्ने भनेको चाहिँ नि राजनीति हो। साहित्यले चाहिँ दिशानिर्देशन गर्छ, यो बाटो हिँड्नुपर्छ है भनेर देखाउँछ, त्यो झकझक्याउने गरेर गर्छ।
झकझक्याउने गरी दिशानिर्देश गर्न सक्छ,
त्यसो भए हामीले चाहिँ नि राजनीतिले ल्याएको विकृतिलाई पनि हामीले देखाउनुपर्छ। यो विकृति तिमीमा आएछ है,
हामी सबैलाई काम लाग्न सक्छ।
यो विकृति तिमीमा आएछ है, त्यसो हुनाले यो विकृतिलाई अब हटाऊ भनेर हामीले राजनीतिलाई पनि एउटा बाटो हामीले देखाउने हो। समाजमा पनि विकृतिहरू छ नि, हाम्रो समाज पनि अहिले चाहिँ नि धेरै किसिमका विकृतिहरूबाट ग्रस्त छ हाम्रो समाज। अब त्यो समाजको विकृतिलाई पनि बाटो देखाउने काम साहित्यकारको हो। अब साहित्यको विषयमा चाहिँ नि मेरो अलिकता फरक धारणा छ अमरजीसित र मेरो अलिकता यसमा चाहिँ नि अन्तर छ के। मेरो विचारमा चाहिँ नि साहित्य भनेको चाहिँ नि के हो भनेदेखि यो चाहिँ सिर्जना हो। सिर्जना जहाँ हुन्छ त्यहाँ कला हुनैपर्छ। कला किनभने विषयवस्तुलाई यदि हामी हेर्ने भने त संसारमा कुनै विषय छैन जसमा संसारमा कुनै ठाउँमा कुनै कुरा नलेखिएको होस्। मैले जुन कथा लेखेको छु त्यो निश्चय रूपमा यदि अध्ययन गर्नु भने कुनै कुनै देशमा त्यो पनि लेखिएको होला, तर अब त्यसलाई मौलिक साहित्यको रूपमा जब आउँछ त हामी आफ्नो परिवेश हेर्छौँ, हाम्रो संस्कृति हेर्छौँ, हाम्रो चालचलन हेर्छौँ, हाम्रो वातावरण हेर्छौँ, हाम्रो मनोविज्ञान हेर्छौँ। त्यो आधारमा अनि साहित्यको चाहिँ नि वर्गीकरण हुन्छ। अब साहित्यलाई अलिकता चाहिँ नि सृजनात्मक रूपबाट हामीले लिएर जान सक्यौँ भने त्यो चाहिँ नि साहित्य हुन्छ, होइन भने त विचारै हुन्छ नि खालि। विचार चाहिँ नि साहित्य हुँदैन क्या।
दर्शन त छ नि त, मार्क्सवादी दर्शन भनेका छौँ, प्रजातान्त्रिक दर्शन भनेका छौँ, सिद्धान्त त पढाइरहनु भएको छ नि त विश्वविद्यालयबाट लेखनको।
होइन त दर्शन आफ्नो ठाउँमा छ, मार्क्सवादी दर्शन। म तपाईँलाई एउटा भनौँ, मैले आफैले लेखेको कथा छ, त्यो मैले एउटा कथामा एउटा पात्रलाई देखेँ है। त्यो पात्र के हो भने उसले नि मुमफली किनेर एउटा पार्कमा बसेछ, मुमफली किनेर खाइराखेको छ। त्यहाँ तिनजना चाहिँ नि साहित्यकारहरू चाहिँ नि तिनजना दर्शन पुगेका मान्छे भनौँ त्यहाँ बसेका छन्। एकजनाले के भन्छ भने यो बिचरा कति गरिब रहेछ, यसले खान पाएन, यसको माथि कति उत्पीडन भयो होला, कति यसले दुःख पाएको उसले, बिचरा आइमाई जात आएर यहाँ चाहिँ मुमफली बेचेर उ गरिराखेको छ, उसको सोचाइ त्यहाँ गयो। अर्को एउटा फ्रायडवादी थियो, अब उसले के भन्यो, यो कति राम्री छ, यो राम्री भएको हुनाले सबै मान्छे यसको यहाँ झुम्मेर आएका छन् यिनले होइन।
नजर फरक परे,
त यो विचार भनेको दृष्टिकोण हो, दृष्टिकोण फरक फरक दृष्टिकोण हुन्छ, तर मान्छेलाई चाहिँ नि एउटा दृष्टिकोणले चाहिँ नि व्याख्या गर्न सकिँदैन। मान्छे बडा जटिल जटिल चाहिँ नि हुन्छ के मान्छेको चरित्र भनेको बडा जटिल। म मेरो सम्पूर्ण चरित्रलाई तपाईँले चिन्न सक्नुहुन्न। सम्पूर्ण चरित्रलाई चिन्नको लागि मलाई राम्ररी तपाईँले चिन्नुपर्छ, अनि मात्रै तपाईँले चिन्न सक्नुहुन्छ। त्यसको लागि मेरो धेरै नजिक भएपछि मात्रै तपाईँले सक्नुहुन्छ। त्यसलाई साहित्यकारले पात्रलाई, जुन पात्रलाई छान्छ त्यो पात्रलाई त्यसको नक्सी वर्णन सबै कुरा, उसको परिवेश, उसको हिँडाइ, उसको डुलाइ, उसको बोलाइ, उसको बात, सारा कुरालाई चाहिँ जब उसले अध्ययन गर्छ अनि बल्ल त्यो पात्रको माथि फिल्म आउँछ कथाकारले। के अरू निबन्ध लेख्नेले आफ्नो निबन्ध लेख्नु होला। त्यसो भए कथा
राजनीतिलाई निर्देशक दियोस् हजुर,
लेख्दाखेरि चाहिँ नि हामी एउटा विचारबाट डोरिएर हामीले लेख्ने होइन, सोलो डोलो मान्छेको कथा, मान्छेका जति समस्या छन् ती सबै समस्याहरूलाई अध्ययन गरेर हामीले कथा लेख्नुपर्छ। त्यसरी हामीले लेखेकोमा चाहिँ नि त्यो अलिक कालजयी पनि हुन्छ।
जसले राजनीतिलाई पनि झकझक्याउन सक्छ।
राज रा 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 रा।
जितबहादुर सर नआत्तिनु होला, एकैछिन अन्तिम प्रश्नमा छु म। धन्यवाद। म अब एकदम झकझगाइरहनु भएको छ जितबहादुर सरले, तर मैले सोध्नै पर्ने प्रश्न छ एउटा अमर न्यौपानेलाई। पछिल्लो समयमा सेतो धरती पछाडि जति पनि कृतिहरू बजारमा आए ती देशका उत्कृष्ट कृतिहरू भनिए र पुरस्कार पनि प्राप्त गरे। ती धेरै कृतिहरू ऐतिहासिक विषयवस्तु, पौराणिक विषयवस्तु र अनुसन्धानमा आधारित रहेका विषयवस्तुहरू अलि बढी परे कि जस्तो लाग्छ। मुकाम रण मैदान, रणहार, महारानी लगायतका धेरै कृतिहरू जुन ऐठन भनौँ, जे जे भनौँ, ती सबै धेरै अनुसन्धानात्मक कृतिहरू हाम्रा ऐतिहासिक वीरगाथासँग साहित्य जोडेर लेखेका कृतिहरू अलि बढी भेटिए। त्यसैले अहिलेको जुन लेखनको विषयवस्तु छ कि त्यतै ढल्किएको हो अथवा आम पाठकको रुचि यतै हो कि अबको कथा लेख्दा नयाँ आख्यानकारहरूले पनि यही क्षेत्र छनौट गरेर लेख्नुपर्ने हो र यो देशको आख्यानको मानकभित्र गनिनका लागि
पुरस्कारलाई मात्रै आधार बनाउनु हुँदैन, होइन?
अन्य पनि धेरै कुरा छ त्यहाँ।
पुरस्कार मात्रै आधार, जस्तो विश्वप्रसाद कोइरालाको किताब कुनै पनि पुरस्कृत भएको छैन नि, हेर्नु है। उहाँको एकजना पब्लिसर भाइले भन्दै थिए, ओ सुन्नु न, उहाँ कुनै डायमन्ड शमशेरको किताब अहिले कुनैले पनि पुरस्कृत भएको छैन।
एउटा आधार त हो नि,
उहाँले व्यक्तिले चाहिँ पाउनु भएको छ, जगदम्बा पाउनुभयो होइन, तर उहाँको किताबले चाहिँ कुनैले पनि पाएको छैन। कहिलेकाहीँ त्यो संयोगहरू पनि हुन्छन् कि, र त्यो पुरस्कारलाई मात्रै आधार कहिले पनि मान्नुहुन्न, अरू पनि एउटा आधार हो, फेरि त्यसलाई मैले पुरै नकार्न, एउटा आधार हो, अरू थुप्रै आधारहरू छन्, संयोगहरू हुन्छन्।
मैले एउटा आधार भने
अब त्यसमा चाहिँ त्यति धेरै उ गर्नु होइन। दाइसँगको कुरामा चाहिँ एउटा भन्न मन लाग्यो नि मलाई है, दाइले भने अमरजीसँग मेरो कुरा त्यसमा फरक छ भने, त्यो फरक भएको सुन्दर हो नि दाइ। तपाईँको र मेरो एउटै भयो त मैले किन लेख्नु होइन? तपाईँको र मेरो अनुहार फरक छ, तपाईँको र मेरो औँठा छाप फरक छ, म होइन लेखन फरक छ है।
लेखक फरक छ,
दाइको र मेरो एउटै भयो, एउटै थट भयो भने समस्या हो। जस्तै धनसर र म फरक हुनु जरुरी छ कि हाम्रो अनुहार फरक छ, औँठा छाप फरक छ, हाम्रो दुइटै खुट्टा छ हिँडाइ फरक छ, दुईटा आँखा छ हेराइ फरक छ, दुइटै कान छ सुनाइ फरक छ होइन, पाँचवटै औँला छ चलाइ फरक छ, हामीले लेख्ने कलम एउटै, कापी एउटै, अक्षर फरक छ होइन। त्यो फरक हामीलाई प्रकृतिले बनाइदिएको छ भने हामी एउटै भयौँ भने समस्या हो नि त। अहिले सरले चाउचाउ भन्नुभयो नि, हो रारा तयारी चाउचाउ हुन्छ। मार्क्सिजमको पनि कुरा आएको थियो नि, मेरो साथीहरू कति म चाहिँ मार्क्सवादी लेखक भन्नेलाई मैले भन्छु कि तिमी चाहिँ तिमीवादी कहिले हुन्छौ? एकजना मेरो ओसो सन्यासी साथीहरू पनि हुनुहुन्छ, अनि मैले सोध्छु के, अनि म ओसोको फलोवरमा हो, मैले एकदम ओसो पढ्ने कि, अनि फलो पनि अलिअलि गरेँ, अनि तर मलाई थाहा भयो, अनि मैले उसलाई सोधेँ, यार साथी तिमी चाहिँ ओसोको बाटोमा हिँडिरहेछौ, तिम्रो बाटो चाहिँ तिमी कहिले हिँड्छौ? तिम्रो बाटो तिमी हिँडेनौ भने तिम्रो दुईटा खुट्टा तिमीलाई प्रकृतिले अथवा ईश्वरले दिएको के काम लाग्छ? तिमी तिम्रो बाटो पनि हिँड न, उसोबाट प्रभाव लियो। हिँड्दाखेरि हामी घामको उज्यालो पनि लिइन्छ, रात र ताप पनि लिइन्छ, हामी माटोमा हिँड्छौँ होइन, तर बाटो त आफ्नो हिँड्नु पर्यो नि त। तर त्यस्तो बाटो हिँड्नु जहाँ बाटो बनेको छैन, हिँड्दै जाँदा आफैले आफै बाटो बन्दै जान्छ। जब बाटो बन्छ पर पुगेर हेर्नु, आफ्नो पछि धेरै आइरहेका छन् भने तिनीहरू फलोवर हुन्। ती फलोवर देखेर खुसी नहुनु, मेरो पछाडि कति धेरै मान्छे छन्, किनभने तिनीहरूले बाटो बिर्सिएका छन्, अरूको बाटो हिँडेका छन् कि
यहाँनिर एउटा सानो प्रश्न थपेँ, थोरै सानो प्रश्न के थपेँ भने मैले, जस्तो अहिले मानक आधार, कथाका मानक आधारहरू पुरस्कारलाई बनाइएको छ होइन, त्यो मात्रै भनिरहेको छैन मैले।
होइन।
अहिलेका जति पनि किताबहरू कृतिहरू आएका छन्, हिजोका रामायण महाभारत, अघि किरण आचार्यजीले पनि भन्नुभयो, यही एउटा जरत्कारु पात्र टिपेर होइन, अहिल्या पात्र टिपेर, परशुराम पात्र टिपेर, यो यिनी पात्र टिपेर पनि त बजारमा किताबहरू आएका छन् होइन। यिनलाई पनि त हिजोको कथाको मानक र आजको कथाको मानकमा जोड्नका लागि नयाँ र समय अनुसारको परिस्थिति अनुसारको पात्र क्रिएट नगरेर त्यही पात्र टिपेर ल्याउनु पर्ने अवस्थाको पनि त सिर्जना भएको छ नि त अहिले।
यस्तो हो, सिर्जना भएको होइन, त्यो आफ्नो इच्छा हो होइन, होइन होइन, आफ्नो इच्छा हो नि।
निर्माण कि पुनर्निर्माण ती
कसैलाई पौराणिक पात्र लिएर लेख्न मन लाग्ला नयाँ तरिकाले, उहाँको व्यक्तिगत इच्छा हो।
ती कथालाई निर्माण मान्ने कि पुनर्निर्माण मान्ने?
यसमा कस्तो तपाईँले यो क्वेसन मलाई एकदम मैले बेला बेलामा सोचिरहने कुरा हो कि अब हामीले अहिले धेरै जसो लेखकहरूले भन्नु पऱ्यो भने सबभन्दा राम्रो नेपाली साहित्यको कृतिमा कति धेरै पहिले माधवी भन्नुहुन्छ, मलाई पनि राम्रो लाग्छ, जटिल भाषा छ, वैदिक भाषा छ, त्यो नेपालीमा हाम्रो नारायण ढकालले नेपालीमा अनुवाद गर्नुपर्छ भन्नुहुन्छ कि बेला बेलामा ठट्टाको रूपमा, हो पनि जस्तो लाग्छ। तर संस्कृत छ, वैदिक भाषा कि, अनि एकदमै अप्ठ्यारो लाग्ने बेला मलाई पनि धेरै गाह्रो भएको त्यो किताब पढ्नलाई आधासम्म, पछि अलिकति फ्लो लियो।
संस्कृत शब्द धेरै छ।
मलाई के लाग्छ भने त्यो कथा चाहिँ सायद कुन पर्व हो दाइ, त्यो विराट पर्व हो कि कुन पर्व हो है, जस महाभारतको कुनै एउटा पर्वको होइन त्यो, त्यहाँ ययाति को अनि गालवको माधवीको कथा छ कि, त्यो कथा हो नि त, कथा त त्यही हो।
महाभारत विराट होइन,
त्यसमा मदनमणि दीक्षितले अलिकति आफ्नो केही उ गरेर खेल्नु भएको हो। जस्तो अब राजेश्वर देवकोटाको द्वन्द्वको अवसान त्यही महाभारतकै कथा हो। अनि यस्तो सोचेँ, कथा पनि त्यही हो, पात्र पनि त्यही हो, त्यसको धारणाहरू पनि त्यही छन्, योलाई पुनर्सिर्जना भन्नुपर्छ जस्तो लागिरहेको छ कि मलाई, होइन? त्यो पात्रमाथिको पुनर्सिर्जना, पुनर्कथन अथवा प्रतिसिर्जना, पुनर्कथन, त्यसको अब सरहरूले सैद्धान्तिकरण गर्नुपर्छ। मैले अहिले भनिरहेको थिएँ नि, जस्तो अहिले हाम्रो समालोचनामा एकदमै अभाव भएको चाहिँ त्यो पहिला पहिला वासुदेव त्रिपाठीहरूले अलिअलि पश्चिमावादहरूको आधारमा ए फलानु चाहिँ रोमान्टिसिजम, यो चाहिँ रियलिजम, यो चाहिँ के इजम, यो के इजम, यो मार्क्सिजम भनिदिए।
अनि अहिलेको किताबलाई पनि त्यही इजम त्यही इजम भन्यो, बिपीलाई फ्राइडिजम, विश्वेश्वर प्रसाद कोइराला, बिपीलाई होइन, विश्वेश्वर प्रसाद कोइराला फ्राइडिजम भने मैले यस्तो सोचेँ कि विश्वेश्वर प्रसाद कोइरालालाई कसरी फ्राइडिजमको आधारमा व्याख्या गर्ने? फ्राइड चाहिँ अस्ट्रियाका भियानाका हुन्, त्यहाँको संस्कृति के थियो, यो मानिसको मनोविज्ञान, मान्छेको यौन भावना चाहिँ संस्कृतिसँग जोडिएको हुन्छ। अहिले यहाँ हाम्रो शेखरजी हुनुहुन्थ्यो, शेखर दैतजी, जस्तै एउटा ब्राह्मणहरूको, ब्राह्मण क्षेत्रीको अथवा त्योसँग सम्बन्धित संस्कारहरूमा भाउजूलाई ढोगिन्छ। उहाँहरूकोमा पुरानो चलन थारूहरूको भाउजू के दाइ बितेपछि भाउजू उमेर मिल्दो छ भने पहिला बिहे गर्ने चलन थियो। अब हिमालमा पहिला बहुपतिको परम्परा थियो, दाइले बिहा गर्न साथ भाउजू चाहिँ श्रीमती हुने चलन थियो होइन। भनेपछि अब लेखकको काम भनेको त्यो राम्रो नराम्रो छ भन्ने होइन, लेखकको सो don't tail भन्छ कि उसको काम देखाउनु हो होइन, त्यसलाई त्यसमा जाने होइन, यसलाई दार्शनिक तरिकाले अर्कै तरिकाले लेख्नु हो। अब यौन मनोविज्ञान त फरक रहेछ नि त। हिमालमा त भाउजू देख्न साथ के भयो, श्रीमती हेऱ्यो, यता आमा सरह मानिन्छ, आमापछि भाउजू हुन्छ, उता दाइ बितेपछि उमेर मिल्दो छ भने बिहा गरिन्छ। भनेपछि हाम्रो यहीँको यौन मनोविज्ञानलाई व्याख्या गर्न त फरक फरक यो सिद्धान्त चाहिन्छ भने फ्राइडले चाहिँ उहाँ गरिदिएको यौन मनोविज्ञानको व्याख्याले बीपी विश्व प्रसाद कोइरालाको किताबको व्याख्या गर्दा अन्याय हुन्छ कि। त्यो त समालोचनामा एकदमै यस्तो छ कि अब नयाँ नयाँ सिद्धान्तहरू हाम्रो साहित्यलाई व्याख्या गर्ने यहीँको सिद्धान्त हुन आवश्यक छ।
नयाँ प्रतिभा
त्यो निर्माण, त्यो एकदम सैद्धान्तिक समालोचना, त्यो यति महत्त्वपूर्ण कुरा हो कि साहित्यको सैद्धान्तिक समालोचना भएन भने साहित्य चाहिँ उभिन गाह्रो हुन्छ। एकदमै ठुलो कुरा हो त्यो। अहिलेसम्म हेर्नुहोस् संसारमा एउटा सानो आर्टिकलले पनि, वैचारिक आर्टिकलहरूले यति ठुलो संसार हल्लाएको छ। रोलाबादको डेथ अफ the author भन्ने एउटा 4 पेजको आर्टिकलले होइन, त्यतिले संसार हल्लाइदिएको कि वैचारिक भनेको कुनै पनि कुरालाई नयाँ थट लिएर आयो भने त्यो थटले चाहिँ सानो भए पनि शक्तिशाली छ भने हल्लाउँछ क्या।
धन्यवाद। अब म अन्तिम प्रश्नमा छु। मैले 2 दिन 3 दिन लाएर मेहनत गरेँ, धेरै पढेँ, मैले धेरै हेरेँ, यहाँहरूसँग सोध्न पर्ने तमाम प्रश्न छन् मसँग। म व्यक्तिगत रूपमा भेटेर धेरै प्रश्न सोध्न चाहन्छु, किनकि मसँग प्रश्न यति धेरै चाङ छन् कि म ती प्रश्नहरूसँग अनुत्तरित छु। अन्तिममा मलाई हाम्रो प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव पनि हुनुहुन्छ, म अघिको बहस र यो बहसलाई जोडेर उहाँसँग प्रश्न गर्न चाहन्छु। जस्तो विष्णुलाल कुमारजीले पनि भन्नुभयो, यति अन्तर्राष्ट्रिय काम, अन्तर्राष्ट्रिय साहित्य सम्मेलन गरेँ, यो राज्यको उपस्थिति भएन। शेखर दैतजीले भन्नुभयो नवौँसम्म आइपुग्दा पनि राज्यले हामीलाई सहयोग गरेन। यी सबै आख्यान विमर्शहरूमा यसरी आफ्नो कला, भाषा, संस्कार, संस्कृतिलाई जीवन्तता दिनका लागि विभिन्न ठाउँहरूमा विभिन्न साहित्यिक संस्थाहरूले आफ्नो काम गरिरहेका छन्। यहाँ नेतृत्व तहमा हुनुहुन्छ हाम्रो सबैभन्दा बाउ संस्था भन्छौँ हामीले प्रज्ञा प्रतिष्ठानलाई, जसले नेपाली साहित्यको एउटा बिम्ब बनेर, नेपाली साहित्यको अभिभावक बनेर काम गरिरहेको छ। यसो यो नयाँ पुस्ता र पुराना पुस्तालाई जोडेर नेपालको मौलिक जीवित यो जुन एउटा जीवन्तता छ त्यसलाई बचाइराख्न र त्यस्ता लेखन जुन लेखन छ त्यो लेखनलाई आख्यानमा जोड्नका लागि यहाँहरूले कस्तो अभिभावकत्व लिन सक्नुहुन्छ, हामी सबैले बुझ्ने गरी प्रश्न राखिदिन अनुरोध गरेँ र उहाँले उत्तर दिएपछि सिधै फ्लोरमा गइदिनु होला। धन्यवाद।
धन्यवाद। अघि हाम्रो दैतजीले भनेको कुरा अलिक बुझ्नु भएन जस्तो लाग्यो। नौसम्म कतिसम्म प्रज्ञा प्रतिष्ठानले सहयोग गरिरहेको थियो, अहिले गर्दैन कि भनेको होइन। कृष्णराज सरभारीजीले भन्दै हुनुहुन्थ्यो हामी आउँछौँ प्रस्तावहरू लिएर, सायद अर्कै संस्था हो भने मलाई थाहा भएन, सम्मेलनमा गर्नुपर्छ भनिरहेको थियो। मलाई लाग्छ त्यो प्रज्ञा प्रतिष्ठानले त्यहाँ गर्दैन भन्ने कुरा होइन, गर्छ। तर अब अहिले अलिकति कुरा चाहिँ फरक चाहिँ छ। फरक के छ भने नेपाल अघि हाम्रो इन्द्रजीले भन्दै हुनुहुन्थ्यो खजुरा प्रज्ञा प्रतिष्ठानको बजेट 18 लाख छ, हामी 18 लाखले चाहिँ काम गर्छौँ। खजुरा एउटा गाउँपालिकाको बजेट। नेपाल प्रज्ञा प्रतिष्ठानमा जम्मा 11वटा विभाग छन्, 11वटा विभागको कार्यक्रमको बजेट 11 पञ्चे 55 लाख हो। यहाँ कुरा जोडिँदो रहेछ क्या। उहाँको विभागको जम्मा बजेट 5 लाख हो। उहाँ अहिले हामी आख्यान मात्रै छैन, गद्य विभाग हो।
अभिभावकत्व भनेको अर्थ मात्रै होइन।
होइन, मैले भन्न खोजेको अर्थकै कुरा अघि आइरहेको थियो। त्यसैले हामीले गरिरहेका छौँ, सम्मेलन गरिरहेका छौँ। तर कति के हुन्छ भनेदेखि कतिपय संस्थाहरू चाहिँ प्रज्ञा प्रतिष्ठानतिर जाने, सरकारी निकायमा जाने, प्रस्ताव पेस गर्ने, के गर्ने, यो दुनियाँ झन्झट नगर्ने, हामी आफ्नै ढङ्गले स्वायत्त ढङ्गले पनि जान्छौँ भनिराख्ने अब हामीले त्यो सम्भव भएन। जुन जुन संस्थाहरूले प्रज्ञा प्रतिष्ठानको सीमाभित्र गएर जुन सहयोग गर्ने हो त्यसमा हामी गर्न तयार छौँ, गरिराखेकै छौँ। यो कुरा मैले यहाँ भनेँ। अब अरू त के छ, अहिले मैले यति नै भनेँ होला है।
हस्, धन्यवाद। फ्लोरबाट केही प्रश्न छन् भने सोधिदिनु होला।
चाहिँ एउटा राजनीतिले पनि साहित्यलाई झकझकाइरहेको छ र एउटा गुटबन्दी बनाइरहेको छ, यो आवश्यक छ कि छैन र यसको निराकरण, यसको जुन समाधान कसरी हुन्छ? यहाँहरू चाहिँ अलिकति राजनीतितिर हुनुहुन्छ, सनद दाईले नै भनिदिनु होला, स्पष्टाइदिनु होला। यसलाई कसरी हामीले चाहिँ प्रतिष्ठानमा बसिरहँदाखेरि चाहिँ अलिकति बाटो देखाइदिनु भएदेखि अझ उज्यालो बत्ती बल्ने थियो होला भन्ने मलाई लागेको छ। धन्यवाद।
ठाउँको पनि अलिकता कोर्समा झल्किने।
प्रश्नको जवाब दिन चाहन्छु। साहित्य र राजनीति अलग अलग पाटो हो। निश्चित रूपमा के छ भने एउटा हामी साहित्यकारहरूको बिचमा पनि अलिकता नराम्रो प्रतिस्पर्धा चाहिँ छ। के भने जो हामी बाँकेकै कुरा गरौँ न, हामी बाँकेमा यति थोरै साहित्यकार छौँ, 11-12वटा साहित्यिक संस्था छ, 11-12 जना साहित्यिक चाहिँ नि व्यक्तित्वहरू अध्यक्षहरू हुनुहुन्छ होइन। अब सबैले एउटै मात्रै काम गर्नुहुन्छ, बहुभाषिक कवि गोष्ठी, त्यसदेखि बाहेक अर्को कुनै कामै गर्नुहुन्न होइन। त्यसो हुनाले सबभन्दा पहिले त हामीले के भने एउटा हामीले के सोच्नुपर्छ भने साहित्यलाई चाहिँ नि राजनीतिबाट अलिकता पृथक राख्नुपर्छ। के राजनीतिमा प्रतिस्पर्धा हुन्छ, राजनीतिमा आफ्नो आफ्नो वैचारिक प्रतिद्वन्द्विता हुन्छ, तर साहित्यमा त्यो वैचारिक प्रतिद्वन्द्विता आउनु हुँदैन र साहित्यमा निषेध हुनु हुँदैन। निषेध साहित्यमा चाहिँ नि म फलानुको चाहिँ नि दलको पार्टीको हो, त्यसको साहित्य म पढ्दिनँ, यो प्रगतिशील लेखन हो म पढ्दिनँ, यो चाहिँ नि उत्तर आधुनिकतावादी लेखन हो म यो पढ्दिनँ भनेर भन्न चाहिँ नि साहित्यमा हुँदैन। साहित्यमा सबै विचार आउनुपर्छ, सबै हाम्रो समाजमा भएका सम्पूर्ण किसिमका विचारहरू आउनुपर्छ र ती सम्पूर्ण विचारलाई आत्मसात गरेर हामीले पढ्नुपर्छ। त्यसैले नै यो गुटबन्दी सुटबन्दी आफै हराएर जान्छ। किन आउँछ गुटबन्दी? हामी एकै ठाउँमा बस्छौँ, एउटै मञ्चमा उ गर्छौँ, गुटबन्दी भन्ने कुरा चाहिँ नि हुँदैन, हुन पनि हुँदैन। म त्यसको गुटबन्दीको पक्षमा छैन। म नेपालगञ्जमा हुने सबै साहित्यिक कार्यक्रम होस्, चाहे हाम्रो माओवादी मित्रहरूले गरेको साहित्यिक कार्यक्रम होस् अथवा एमालेका साथीहरूले गरेको कार्यक्रम होस् अथवा अरू जस्तै मलाई जहाँ मलाई आमन्त्रण गर्छन् त्यहाँ म जान्छु। अब कोहीले निषेध गरेर बोलाउँदैन भने म जाँदिनँ, तर जहाँ आमन्त्रण गर्छन् म त्यहाँ जान्छु, आफ्नो मनमा लागेको कुरा म भन्छु। त्यसो हुनाले मैले जहाँसम्म लाग्छ त्यो गुटबन्दी गरेको छैन र मेरो प्रयत्न के छ भने त्यस किसिमको गुटबन्दी हुनु हुँदैन। साहित्यमा गुटबन्दीको म विपक्षमा छु। एउटा प्रश्न कुरा यहाँलाई भन्नु। अर्को कुरा के हो भने राजनीतिले साहित्यलाई डोर्याउँछ भन्ने कुराको त मैले अघि नै भनिसकेँ कि राजनीति के भन्छ भने स्वतन्त्र चेता हुँ। हामी कसै सत्ताको पक्षमा हामी चाहिँ नि कलम चलाउँदैनौँ, हामी सत्ताको विपक्षमा हुन्छौँ, चाहे जसको सत्ता होस्। सत्ताको विपक्षमा एउटा स्वतन्त्र लेखक जहिले पनि सत्ताको विपक्षमा हुन्छ र सत्तालाई एउटा बाटो देखाउने, सही बाटो देखाउने काम साहित्यले गर्नुपर्छ। अर्को एउटा तेस्रो कुरामा अरू के प्रश्न गर्नु भने विचारहरू आउनुपर्छ होइन। विचारहरू, विभिन्न विचारहरू आउनुपर्छ, नयाँ नयाँ विचारहरू, नयाँ नयाँ अहिले धेरै कुराहरू छ अहिले साहित्यमा चाहिँ नि धेरै नयाँ नयाँ कुराहरू आएको छन्। कति कुरा त म पनि बुझ्दैन। मेरै विषयमा एउटाले पिएचडी गर्दैछ, अब के नाम राखेछ अरे फलानाको कथामा होइन, सलबाटन होइन, त्यो कुराहरू साहित्यमा अहिले आइराखेको छन्। त्यो विषयमा पनि हामीहरू चाहिँ नि सचेत भएर हामीले पढ्नुपर्छ। म सबभन्दा मैले आफ्नो साथीहरू तपाईँहरू सबैलाई एउटा मेरो के छ भने साहित्यका सिद्धान्तहरू चाहिँ त पढ्नै पर्छ हेर्नुहोस्, किनभने त्यसले एउटा नयाँ दिशा समाति हिजोको चाहिँ नि साहित्यको चाहिँ नि जुन थियो यथार्थवादको, अब यथार्थवादबाट साहित्य चाहिँ नि धेरै अगाडि आइसकेको छ। अब धेरै अगाडि आइसकेको साहित्यलाई, आजको साहित्यलाई हामीले बुझ्न सकेनौँ भने हामी हाम्रो कृति कुन पाठकले किन पढ्ने? भोलि अघि पुस्तकको कुरा गर्नुभयो हाम्रो सुमित्रा बहिनीले कि एउटा नयाँ पुस्ता हामीले भोगेको पुस्ताका कुराहरू त उसले भोगेकै छैन।
उसले भोगेको छैन भने उसले हाम्रो कुरा किन सुन्ने, हाम्रो कुरा किन पढ्ने? त हामीले उसले भोगेको कुरालाई पनि त लेख्नु पर्यो। उसको पुस्ताका कुराहरूलाई, उसको पुस्ताको दृष्टिकोणहरूलाई पनि हामीले समात्न सक्नु पर्यो। त्यसको आधारमा पनि लेख्नु। साहित्य किन लेख्ने भनेर भन्दा अहिले आउने समाजमा आएको जुन पुस्तान्तर छ, परिवर्तन छ, अहिले समाजमा चाहिँ विभिन्न खाले परिवर्तनहरू हुन्छ। जस्तो यथार्थवादको बेलामा एक किसिमको आयो, सब परिस्थिति आयो, यथार्थवाद आयो, त्यसपछि मार्क्सवाद आयो, त्यसपछि उत्तर आधुनिकतावाद आयो, त्यसपछि अहिले चाहिँ नि फेरि एउटा नयाँ चाहिँ नि दुई तिनवटा सिद्धान्तहरू आइराखेको छ। यी सबैहरू केवल समयले ल्याएको कि अब अहिलेको प्रविधिलाई मार्क्सवादको सित मात्रै बाँधेर हेर्नु भने हामी सफल हुन सक्दैनौँ। अहिलेको प्रविधिलाई अहिलेकै दृष्टिकोणले हामीले चाहिँ नि अध्ययन चाहिँ नि गर्नुपर्छ। त त्यो आधारमा अध्ययन चाहिँ गर्नैपर्छ। हामीले जबसम्म अध्ययन गर्दैनौँ तबसम्म एउटा लेखनको दिशा चाहिँ हामी प्राप्त गर्न सक्दैनौँ। यो चाहिँ नि मैले धेरै पटक भनेको छु, अहिले पनि म सबै मित्रहरूलाई भन्छु, तपाईँहरू पढ्नुहोस्। आज दुईवटा किताब यहाँ बाँडियो, मलाई बडा खुसी लाग्यो। मैले त्यो पढिसकेको छु, दयारामजीको कथाशास्त्र। कथा कसरी लेख्ने भन्ने कुरा त त्यो किताबमा छ नि त। त्यो किताब राम्ररी अध्ययन गर्नुभयो भने कथा लेख्न सिकिहाल्नुहुन्छ तपाईँ।
कस्तो भने हेर्नु न, त्यो बच्चा पनि गर्भमा बसेको एउटा संसारमा सबभन्दा ठुलो ध्यान चाहिँ बुद्धले भन्दा ठुलो ध्यान गर्ने भनेको गर्भको शिशुले हो। त्यसकारण हरेक मान्छे बुद्धले भन्दा ठुलो ध्यान गरेर जन्मेको हुन्छ कि। त्यो किन संसारको सबभन्दा ठुलो ध्यान भनेको भने त्यो त जीवित प्राणी हो नि, यहाँ विकास भइसकेको हुन्छ। कोही 7 महिनामा जन्मिन्छ होइन, अनि कोही 9 महिनामा जन्मिन्छ। त्यो 7 महिनामा जन्मेर नि बाँचेको हुन्छ। 9 महिना, त्यो 2 महिनामा पनि न झ्याल छ, न ढोका छ, न हात तन्काउँछ, न खुट्टा तन्काउँछ, न यस्ता यता हेर्नु छ, न उता हेर्नु छ। कस्तो अल्छी लाग्यो बाहिर जान्छु छ। त्यो गर्भमा त्यस्तरी बसेको छ कि त्यो एउटा शिशु, त्यो जन्मिन साथ त्यो भगवान जस्तै हुन्छ कि। त्यसले त्यो बच्चाले कसैको काखमा पिसाब फेरिदिए पनि कोही रिसाउँदैन, कति पवित्र हुन्छ भनौँ न। त्यो सानो बच्चाको पैताला हत्केला छुनु न, त्यो हजुरले बच्चा छोराछोरीहरू छुनुभयो होला है सानोमा, त्यो कुर्कुच्चा पैताला यो छ नि, पैतालाले यहाँ छुँदाखेरि त्यो इरेजरले जसरी सिसा कलमले लेखेको मेट्छ नि, त्यसरी नै हाम्रो पीडाहरू चिन्ताहरू मेटिदिन्छ त्यो बच्चाको त्यो कुर्कुच्चाले के, त्यो हत्केलाले मेटिदिन्छ। किनभने ऊ भर्खर ध्यानबाट आएको छ, उसँग बुद्धत्व छ। र एउटा अब जोड्न खोजेको, एउटा लेखक त्यो ध्यानमा पुग्न सक्यो भने त्यति गहिरो ध्यान त गर्न नसकिएला, तर ऊ गहिरो ध्यानमा जानै पर्छ। एउटा यस्तो पवित्र चिज जन्माउन चाहिँ गहिरो ध्यानमा जानै पर्छ। त्यसैले मैले साहित्य भनेको के भन्ने, म त अरूको थटमा लेख्नु त भएन भनेर मैले के बनाएको छु भने, साहित्य भनेको के हो भन्दाखेरि मेरो लागि चाहिँ हृदयले जन्माउने सन्तानको नाम साहित्य हो मेरो लागि। अब दाइले नै भन्नुभयो साहित्य के का लागि लेख्ने त होइन, त्यसकारण मैले पुरुषको पनि पाठेघर हुन्छ भनेको कि लेखकको चाहिँ, र लेखकको लिङ्ग हुँदैन, पुरुष महिला हुँदैन, ऊ लेखक हुन्छ र उसको पाठेघर हुन्छ। अनि अब तपाईँले अर्को भन्नुभयो, तपाईँलाई सेतो धरती मात्रै देखेँ होइन, त्यो रातो कभर देखेँ, दुइटा यस्तो गरेको, त्यो त म धन्य भएँ, त्यसलाई मैले एन्सर दिनु पर्दैन, मेरो एकदम मनमा नै मलाई एकदम आँखा रसायो है। त्यसपछि कस्तो लेख्ने, के देख्ने, बाटो देखाउने कुरो आएको छ नि, यो कुरा चाहिँ कस्तो हो भने हेर्नु, हाम्रो पुरानो पुस्ताले भर्याङहरू सिँढी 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 बनाइदिँदै गए, त्यो सिँढी हामी चढ्दै जानुपर्छ। सनदाईहरूभन्दा हामीभन्दा अगाडिको पुस्ता हो, त्यो सिँढी हामी पढेर जानुपर्छ, टेकेर जानुपर्छ भनेको पढेर जानुपर्छ। उहाँहरूले एउटा सिँढी बनाउनु भयो। सनदाईभन्दा अगाडिको पुस्ताले अर्को सिँढी बनाएको थियो, त्यो भर्याङ माथि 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 सिँढी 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 बनाउँदै गएको हुन्छ कि हरेक पुस्ताले। र अहिले हामी यहाँ छौँ, हामी त्यही पुरानो सिँढीमा अडिने हो भने नयाँ सिँढी बनाउने हो। अहिले दाइले भन्नुभयो नि विचार फरक हो नि त, तर त्यही सिँढीबाट उक्लेर नयाँ बनाउने हो कि। अनि नयाँ सिँढी बनाउने भनेपछि अब यसलाई मैले जोड्न खोजेको कहाँ छु भने, हामी त यो प्रकृतिको लागि त प्रकृतिलाई देश थाहा छैन नि, मान्छेलाई मात्रै देश थाहा छ। उता मृगलाई पनि देश थाहा छैन, चरालाई पनि देश थाहा छैन, मान्छे बाहेक कुनै पनि जीवलाई देश थाहा छैन, नदीलाई पनि देश थाहा छैन। हामीले चाहिँ त्यही नदीलाई देशको सिमाना बनाइदिएका छौँ, मेची महाकाली, तर त्यही महाकालीलाई सिमाना म बनाएको छौँ भन्ने थाहा छैन कि मान्छेलाई मात्रै हो यो देश, हो कि होइन? भनेपछि यो संसारभरिकै साहित्य हाम्रो साहित्य हो कि संसारभरिकै साहित्य। अब हेर्नुहोस्, 20औं शताब्दीमा म एकदमै चेन्ज भएको एउटा कारण छ। तपाईँले कस्तो लेख्ने, बाटो देखाउने, म के गर्ने होला भन्नुभयो नि, म पनि अलमल्लिए थिएँ। म एउटा विचार भन्छु 20औं शताब्दीका आइए रिचार्जको। अब हेरी बोतल देखाएर यो बोतल सम्झिनु है, सिसाको गिलास, यो त सिसाको गिलास हो, यो प्लास्टिकको गिलास नदेख्नुहोस्, यो रातो पनि नदेख्नुहोस्। अहिले शिशुको कुरा गरेँ नि मैले, भर्खर जन्मेको। यो आइए रिचार्जले के भन्छन् भने साहित्य के का लागि लेख्ने भन्ने भन्छन् कि तपाईँ बाटो देखाउन लेख्नुहुन्छ, दर्शनशास्त्र छुट्टै छ नि, किन लेख्नुहुन्छ? तपाईँ उपदेश दिन लेख्नुहुन्छ, नीतिशास्त्र छुट्टै छ नि, किन लेख्नु पर्यो साहित्य? नैतिक शास्त्र छ नि, किन लेख्नु पर्यो साहित्य? ए तपाईँ सामाजिक कुरा मात्रै एउटा तथ्यपरक रूपले लेख्नुहुन्छ, किन लेख्नु पर्यो? समाजशास्त्र छ नि। मनोरञ्जनको निम्ति लेख्नुहुन्छ, मनोरञ्जनको नयाँ नयाँ टेक्नोलोजी सस्तो मनोरञ्जनको आइहाल्यो, एकैछिनमा तपाईँ 5 मिनटमा मनोरञ्जन लिनुहुन्छ भने 5 घन्टा किन दुःख गर्नुहुन्छ त? अहिले आएको छ नि टिकटक जस्तो, होइन, रिल जस्तो, सोसियल मिडिया। भनेपछि तपाईँ के का लागि लेख्नुहुन्छ? जीवन सुधार्नको निम्ति त अरू कति मोटिभेसनल किताबहरू आएको छन् नि त, के का लागि लेख्ने भन्ने प्रश्नमा उनले भनेको छ क्या। अब मेरो यो गिलासको व्याख्या चाहिँ मेरो व्याख्या हो या रिचर्सको होइन। मैले उनको पढेपछि मैले यो भर्खर जन्मिएको शिशुलाई चाहिँ यो सङ्लो पानी सम्झिनु, यो गिलास छ ठुलो, सफा हुन्छ क्या, यो भर्खर कालीभुवा मुक्तिनाथबाट बगेको हिउँ पग्लेर भर्खर बगेको पानी जस्तो सङ्लो छ, भर्खर जन्मेको शिशु त्यस्तै हुन्छ, भरि पानी छ। अब यो समाजमा जन्मिएपछि तपाईँ जन्मिनासाथ तपाईँको न्वारन हुन्छ, तपाईँ धर्म कुन धर्ममा जन्मिनु भएको छ, अब तपाईँको धर्म दिइन्छ, तपाईँलाई नाम दिइन्छ। तपाईँ धनी गरिबमा दिनुभयो भने तपाईँ जन्मजात धनी हुनुभयो, गरिब परिवारमा जन्मजात गरिब हुनुभयो। तपाईँ अहिलेको कथित, मलाई त्यो शब्द मन पर्दैन, क्षमा गर्नुहोला, दलित परिवारमा जुन जन्मिनुभयो भने जन्मजात दलित हुनुभयो होइन। तपाईँ ब्राह्मणको परिवारमा जन्मिनुभयो भने जन्मजात ब्राह्मण हुनुभयो। सबै तपाईँ जन्मजात बनाइदिन्छ मान्छेले, समाजले है। तपाईँ नेपालमा नेपाली भनेको छ, उता भारतीय पृथ्वीमा जन्मेको हो नि त होइन। अब त्यो समाजमा अब तपाईँलाई संस्कार सिकाइन्छ, यो गर्नुहुन्छ, यो गर्नुहुन्छ, हामीले बनाएका छौँ विभिन्न नियम। ऊ त्यहाँ हामी उता चाइना जान भिसा लगाउनुपर्छ, कत्रो लाइन बस्नुपर्छ, चरा उडेर आफै जान्छ। अब फेरि मान्छेले साहित्य बनाएको छ, कला बनाएको छ, घर बनाएको छ, वैज्ञानिक आविष्कार बनाएको छ, शिक्षा बनाएको छ, सबै कुरा एचिभ गर्नु परेको छ नि मान्छेलाई। अनि मान्छेका कुराहरू, इच्छाहरू पुरा हुन्छ नि त। तपाईँ ऐना अगाडि टक्क उभियो होइन, अब पहिला तपाईँ जवान हुँदा होइन, जवान हुँदा तपाईँलाई लाग्थ्यो होला मेरो आँखा यस्तो भइदिएको भए हुन्थ्यो, मेरो कपाल यस्तो भइदिएको भए हुन्थ्यो, मेरो हाइट यस्तो भइदिएको भए हुन्थ्यो। रूपमा एउटा कुरा लाग्छ, फेरि पढाइमा लाग्ला मेरो कक्षामा सबैलाई जित्न पाए हुन्थ्यो, मैले यहाँ नाम निकाल्न पाए हुन्थ्यो, यस्तो हुन पाए। धनमा लाग्छ फेरि मेरो घर यस्तो भइदियो हुन्थ्यो, गाडी सब कुरा मेरो राम्रो, सन्तान राम्रो, मेरो सब कुरा राम्रो होइन, मेरो तपाईँ यस्तो ड्रिम देख्नुहुन्छ। तर हाम्रो त्यो 2-4% इच्छाहरूभन्दा पुरा हुँदैन। त्यो पुरा नभएका इच्छा के हुन्छन् त? त्यो पुरा नभएको इच्छालाई चाहिँ अब यो धुलो सम्झिनुहोस् न, मैलो, यो सफा पानीमा यहाँ अहिले पानी यहाँ जान्छ, यो गएर यो धमिलो बनाइदिन्छ, तपाईँ एकछिन मन अमिलो हुन्छ। तर त्यो अमिलो भइराख्दैन, धमिलो भइराख्दैन, पिँधमा गएर थिग्रिन्छ, फेरि सङ्लिन्छ। नदीको पानी पनि त सङ्लो हुन्छ, अहिले कर्णालीको पानी कति सङ्लो छ, भेरीको पानी कति सङ्लो छ होइन। तर यो समाजले थपिरहेको छ के, जति उमेर बढ्दै गयो त्यो माटो थपिँदै जान्छ, यति हुँदै जान्छ, यति हुँदै जान्छ, यति हुँदै जान्छ। कहिलेकाहीँ समय रूपी चम्चाले यत्तिकै सुतिरहेको बेला पनि चलाइदिन्छ र मन कस्तो धमिलो हुन्छ के। अब साहित्यको काम के हो भन्छन् भने आइए रिचार्जले, साहित्यको काम भनेको चाहिँ यो तपाईँको धमिलो भइरहेको यो माटो छ नि, यो तपाईँको अतृप्ति, असन्तुष्टि, पुरा नभएका इच्छाहरू हुन्। यो इच्छा चाहिँ तपाईँले पुरा नै हुँदैन, पुरा गर्ने केही उपाय त्यस्तो छैन। यसलाई यो चाहिँ यो मेरै व्याख्या हो, आइए रिचार्जले भनेको छ नि, त्यो बुझाउनको निम्ति मैले गरेको व्याख्या। यो चाहिँ रोएर आँसु भएर पनि जाँदैन, खोकेर पनि जाँदैन, नुहाएर पनि जाँदैन, दिसा पिसाब गरेर पनि जाँदैन, अपरेसन गरेर पनि जाँदैन, नाक कानको ट्याज यसरी पनि जाँदैन, दाँत माझे यसरी माझेर पनि जाँदैन, होइन, दारी खौरे जसरी, कपाल खौरे जसरी खौरेर पनि जाँदैन, नङ काटे जसरी काटेर पनि जाँदैन। के गर्ने त भने यो धमिलो भइरहेछ नि। तपाईँ कुनै पनि किताब पढ्नुहुन्छ भने यो पानीलाई नदीको हिउँदको नदी जस्तै सङ्लो बनाउने काम चाहिँ साहित्यको हो। अहिलेको आधुनिक साहित्यको काम। त्यो त 20औं शताब्दीमा गरेको व्याख्या हेर्नु न, अझ आजभन्दा 50-60 वर्ष होइन, आज पनि यसले मलाई निर्देशन गर्यो, मैले सोचेँ म उपदेश दिन, बाटो देखाउन, केही गर्न।
आज पनि काम लाग्छ।
अनि मैले अहिले ध्यानसँग जोडेको कारण त्यही हो। मेरो लागि चाहिँ साहित्य ध्यान हो। जुन किताब पढेपछि तपाईँ सङ्लिन पर्यो। त्यो हिउँदको अस्ति हामी कर्णाली, हिजो कर्णाली हेर्न गएको थियौँ नि, हरियो देखेको छ, यस्तो सफा के अन्जुलीमा उठाएर त्यो त्यहाँ त लेउ पनि लागेको छ, माछा पनि छ, माछाले पनि त्यहाँ दिसा पिसाब गरेको होला, तर त्यो पानी उठाएर खाँदा होइन, त्यो कहीँ अरू फोहोर छैन भने उठाएर खाँदा त्यो के पनि हुँदैन नि त। हो, त्यस्तै सङ्लो बनाइदिने काम चाहिँ हाम्रो हृदयलाई सङ्लो बनाउने काम साहित्यको हो भन्ने लाग्दछ। देवकीजीले अर्को यो त सरले भन्नुहुन्छ, हाम्रो विष्णु केसीजीको विद्यार्थीको नाम जोडेर तपाईँको त्यो स्टाइल कस्तो राम्रो लाग्यो नि, मैले पनि पढाएँ 12 वर्ष, यस्तो विद्यार्थी म त्यो बेलामा थाहा पाए म त्यसरी पढाउँथेँ नि, त्यो एकदम राम्रो लाग्यो मलाई, एकदम मन पऱ्यो। अनि त्यसपछि देवकीजीले स्वस्थानीको देवबाणी हो कि साहित्य सत्य हो कि भनौँ, त्यस्तो विवाद नलिने, त्यस्तो टेन्सन किन लिइरहनु के तपाईँले होइन, त्यो बेलाको कुरा कसैले के लेख्यो होला नि, कसैले टेन्सन लिने होइन, आफूले राम्रो लेख्ने, त्यहाँ मन नपरेको कुरालाई ठिकै छ छोडिदिए भयो। संसारमा हेर्नुहोस्, पात झरेको नि हुन्छ, कुहिएको चिज आउँछ, फोहोर चिज पनि आउँछ, जे पनि हुन्छ, चाहिने चिज लिने, नचाहिने चिज छोडिदिने, टेन्सन नलिने, विवाद नै नगर्ने, केही गर्नु पर्दैन कि त्यसलाई होइन। मन परेको कुरा स्वस्थानीको नि मन परेको कुरा लिए भयो, मन नपरेको कुरा छोडिदिनु न। तपाईँले पनि त खाँदाखेरि जस्तो मासु खानुहुन्छ भने मासु खानुहुन्छ, हाड छोडिदिनुहुन्छ नि त, हाड मासु छोडिदिनु त सकिगयो त होइन। आँप खानुभयो भने त गुदी गुदी खानुहुन्छ, बोक्रा फ्याँक्नुहुन्छ, कोया फ्याँक्नुहुन्छ, त्यसै गरिदिनु नि त सकिगयो नि। तर आँप त खानुभयो नि त, गुदी त खानुभयो नि त, राम्रो चिज खानु न त भइगयो त। बिउ चाहिँ त बिउ खानुहुन्न, रोपिदिनुहोस्, उम्रिहाल्छ, त्यही हो क्या, त्यस्तो टेन्सन लिने होइन। त्यो साहित्य हो मेरो लागि, पौराणिक हो के, पौराणिक साहित्य हो।
साहित्य पनि होइन, देवबाडी पनि होइन, दुइटै होइन।
त्यसमा देवतासँग देवता हटाइदिने भने त्यो प्योर साहित्य हो। आशीर्वाद र श्राप, ल महाभारतमै आशीर्वाद र श्राप हटाइदिनु न, वरदान र श्राप हटाइदिनु त के रहन्छ होइन। अनि अर्को कुरा, अर्को कल्पनाजीको नि त्यही साहित्य गुटबन्दी, तपाईँ कुनै साहित्यमा जानु पर्दैन, केही संस्थामा। म जीवनमा अहिले प्रतिष्ठानमा आएँ, जीवनमा कहिले नि कुनै साहित्यिक संस्थामा छैन, कहिले नि गइनँ म। यतिसम्म के हेर्नुहोस् है, अहिले आफैले यहाँ कार्यक्रम गर्न आएको छु। म चितवनमै जन्मियो हुर्केँ, त्यहीँ मैले मास्टर्स गरेको। म चितवनमा मेरो साथी बालकृष्ण भन्ने छन्, उनले जहिले कार्यक्रममा जाऊँ भने म चाहिँ मुस्किलले जान्थेँ कि त्यहाँ त्यो हाम्रो अहिले मैले भने नि, तपाईँ हुनुहुन्थ्यो सुरुमै मन्जु, एकदम सस्तो लाग्ने कि, त्योभन्दा म एउटा राम्रो किताब घरमा बसेर पढ्छु नि जस्तो लाग्थ्यो कि। तपाईँ साधना गर्नु, त्यो अरू मतलबै नगर्नु, अहिलेको जस्तै हो त्यो। मलाई त्यो केही मतलब गरिनँ, म अहिले पनि मतलब छैन कि, त्यो कामै छैन। त्यस्तो कुरा दिमागमा किन राखेर आफ्नो चाहिँ नि त्यो अशुद्ध बनाएर टेन्सन लिनु कि, छोडिदिनु त्यस्तो कुरा। अर्को त्यो ठिक हो, एउटा नेपाल जस्तो रामेछापको मान्छेले कथा बाँकेको मान्छेले बुझ्दै बुझ्दैन, त्यो दुइटै कुरा छ। त्यो बाँकेकोलाई बाँकेकै पनि पढाउनुपर्छ, रामेछापको पनि पढाउनुपर्छ क्या। रामेछापको मात्रै होइन, अब उता पाँच थरको नि पढाउनुपर्छ, विदेशको नि पढाउनुपर्छ। त्यसो भए त हामीले उहाँ ब्रिटिसको कथा पढ्छौँ अथवा नाइजेरियाको कथा पढ्छौँ, अफ्रिकाको कथा पढ्छौँ होइन, आफ्नै परिवेशसँग ढालेर पढ्छौँ नि त, हामी इन्जोय गर्छौँ। त्यो जहाँको पनि पढ्नुपर्छ, निषेध कहीँको, सनत दाइले भने जस्तै निषेध कहीँको गर्नुहुन्न, आफ्नो पनि पढ्नुपर्छ, अरू नि पढ्नुपर्छ, लेख्ने चाहिँ फेरि आफ्नै हो। हस्, धन्यवाद।
धन्यवाद। म अलिकति अरू कुराभन्दा विष्णु सरको कुरामा थोरै जान खोजेँ। यो पाठ्य पुस्तकसँग पाठ्यक्रमसँग अलिअलि जोडिएको हुनाले अब अहिले म यो त्रिभुवन विश्वविद्यालयको विषय समितिमा पनि छु र यो स्कुलतिरको विषय समितिमा पनि छु। अब यहाँ बहस कस्तो हुँदो रहेछ भने हामीले हाम्रो आँखाले हेर्दा रहेछौँ क्या हरेक कुराहरू। सानो एउटा उदाहरण म दिन्छु। कक्षा 12 को अनिवार्य नेपाली अहिले चलिरहेको अनिवार्य नेपाली म र अर्को एकजना प्रेम चौलागाई, हामी दुईजनाले त्यो लेखेको हो, लेखेको भन्नाले सम्पादन गरेको, रचनाहरू छान्ने, कति त आफैले पनि बनाएका पाठहरू छन्, कति छान्छन्। छान्दै जाँदाखेरि हामीले नियात्रा विधा राख्ने भनेको छ पाठ्यक्रमले। नियात्रा खोज्यौँ, ल्याउँदाखेरि त्यो विषय समितिको मान्छेले पनि यो नियात्रा भएन भएन यो राम्रै, उहिले हामीले पढेको चाहिँ घनघस्याको उकालो काल त कति राम्रो थियो, कुनै पनि भएन भने अहिलेका लेखकहरूको ल्याउन हामीले भनेर भने कति तारानाथ शर्माको ल्याउने भन्यो भने उहाँहरूले मान्नु भएन। अन्तिममा त्यो घनघस्याको उकालो काल त भनि राखेका छौँ। हिजो हामीलाई त एकदम राम्रो लागेको थियो, त्यो विषय समितिका सर गुरुआमाहरूलाई पनि त्यही लागेको, त्यहाँको कर्मचारीलाई पनि त्यही लाग्यो। तर अहिले यसो बुझ्दाखेरि ए कति राखेको, अहिलेका कस्ता कस्ता राम्रा नियात्राहरू आइसकेका छन्, अहिले तपाईँहरू किन त्यो राख्नुहुन्छ? त्यो के अरे रातो र चन्द्र सूर्य भन्ने कति त्यही मध्ये पढ्नु, के नेपाल सानो छ कति त्यही मध्ये पढ्नु, नयाँ नयाँ राख्नु भन्दा फेरि नयाँ राख्दाखेरि होइन। उहिले हाम्रो शिक्षकले के खोज्दो रहेछन्, आफ्नो कोणबाट आफूले पढेको राम्रो थियो त आफ्नो समयको भन्दा रहेछन्, अहिलेको समयको फेरि अर्कै छ। त्यो अब घनघस्याको उकालो काट्दा त्यति बेला राम्रो थियो, अहिले त राम्रो छैन, अहिले त घनघस्यामा त गाडी आइसक्यो, सबै कुरा आइसक्यो भने यो एउटा
म यहाँ थोरै जोडेँ त्यहीँनिर। नयाँ विद्वत वर्गले, पुराना विद्वत वर्गले नयाँलाई स्वीकार गर्न नसकेको हो कि नयाँ पुस्ता सशक्त बनेर अगाडि आउन नसकेको? ठ्याक्कै हजुरको प्रश्नमा गयो।
होइन, त्यो अलिकति खोज्न नसकेको। नयाँ पुस्ता पनि सशक्त छ होइन, पुरानोलाई पनि राख्नुपर्छ, नयाँलाई पनि राख्नुपर्छ, मिलाएर जानुपर्ने हुन्थ्यो। त्यसमा अलिकति होमवर्क नपुगेको, त्यसका आफ्ना सीमाहरू छन्। मैले त्यो कुरा भन्न खोजेँ है, यो एउटा कुरा। कतिपय अब अहिले समावेशीको कुरा आउँदाखेरि हरेक ठाउँका हरेक समुदायको भावनालाई सम्बोधन हुने गरी पाठहरू राख्नुपर्छ भनेर भनिने छ, सिद्धान्त पनि छ, त्यसरी राख्न पनि खोजिन्छ, तर सबै सम्भव हुँदैन। त्यसका लागि चाहिँ अहिले चाहिँ के छ भने स्थानीय पाठ्यक्रमको पनि अधिकार छ कि स्थानीय पाठ्यक्रमको अधिकार हामीले छलफल चलाउनुपर्छ। अब किनभने हाम्रो स्थानीय तह छ, स्थानीय पाठ्यक्रममा स्थानीय कुराहरूलाई राख्नुपर्छ भन्ने खालको कुरा। मैले अलिकति स्वस्थानीको कुरा चाहिँ मैले फेरि जोड्न खोजेँ। कुनै समय थियो क्या, कुनै समय के थियो भने साहित्य भनेकै साहित्यमा ल्याउने पात्र, साहित्यको कथा भन्ने बित्तिकै त्यो इतिहासबाट खोज्नुपर्छ अथवा पुराणबाट खोज्नुपर्छ, प्रसिद्ध कथाहरू खोज्नुपर्छ भन्ने थियो, सिद्धान्त नै त्यस्तो थियो। त्यति बेलाको समयमा लेख्दै जाँदाखेरि कुनै न कुनै ईश्वरसँग, कुनै कुनै उसँग, इतिहास पुरुषसँग जोडिने नै थियो। जब हामी पश्चिमा साहित्यमा हेऱ्यौँ भने जब स्वच्छन्दतावाद आयो होइन, अनि अलिकति पनि यथार्थवाद आयो, त्यहाँपछि पो हामी त साहित्यमा त तल्लो वर्गका पात्रहरू ल्याउन थाल्यौँ त। नभए त नायक नायिका भनेको त राजा महाराजाहरू हुन्थे, नवराज राजाहरू हुन्थे, गोमा ब्राह्मणीहरू हुन्थे। त्यति बेलाको लेखिएको साहित्य हो। अब त्यसको विश्वासको धर्म र आस्था विश्वाससँग चाहिँ मेरो भन्ने केही छैन, विश्वास हुनेले मान्ने कुरा हो होइन, त्यसप्रति विश्वास हुने, आस्था हुने नमान्ने कुरा। धन्यवाद।
धन्यवाद। यस हलमा आख्यान लेखनसँग सम्बन्धित रहेर धेरै पुस्तक प्रकाशन गर्ने आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। शशिराम सर हुनुहुन्छ, इन्द्र सर हुनुहुन्छ, बाँकेकै शताब्दी लेखन गर्नुभएको छ ईश्वरी सरले। यहाँभित्र बसेर धेरैले धेरै लेख्नु भएको छ। यहाँ Pushpamani Pradhan sir, Bharat Ranabhat sir, Mahananda sir, धेरै यहाँ मणि सर हुनुहुन्छ। यहाँले बाँकेको आख्यान लेखनलाई अगाडि बढाउनु भएको छ। यहाँहरूको लेखनमा पनि यो अहिलेको छलफलले केही न केही प्रेरणा र हौसला मिलोस्, शुभकामना र बधाई दिन चाहन्छु। अहिलेसम्म हामीसँग रहेर साथ दिनुहुने आदरणीय व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिँदै र यो सहजकर्ताको भूमिका निर्वाह गर्न दिनुहुने प्रज्ञा प्रतिष्ठान र सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो सहजकर्ता सुमित्रा म्याडमलाई। अब प्रतिष्ठानलाई, यहाँको प्रतिष्ठानलाई हाम्रो ईश्वरी रिजालले यहाँको आफूले लेखेको बाँके शताब्दी साहित्य हस्तान्तरण गर्दै हुनुहुन्छ। उहाँ पनि तयारी अवस्थामा हुनुहुन्छ। त्यस्तै इन्द्र भण्डारी।